सन्ध्या सम्पूर्ण फुटबल प्रेमी दर्शकवृन्द, नमस्कार। म विभूषा बस्नेत उपस्थित भइसकेकी छु Extreme Energy Drink ANFA National League 2082को प्रत्यक्ष प्रसारण लिएर। You're watching us live on MSM Video app and this is match number 74. Match number 74 is being played between Nepal Police Football Club and Tribhuvan Army Football Club. आज प्रहरी आर्मीको टोलीसँग प्रहरीको टोली भिड्दै हुनुहुन्छ नेसनल लिग 2082को यो सुन्दर क्षणमा, सुन्दर समयमा, सुन्दर फुटबल म्याचमा। योभन्दा अगाडिको खेलको कुरा गरिहालौँ दर्शकवृन्द। The match ended in a draw note. If you watched it, it was match number 73 played between APF and Planning Boys United. र अन्तिम मिनटसम्म हामीले अपेक्षा राखिरहेका थियौँ कुनै न कुनै एउटा टिमले, एउटा फुटबल टिमले भने लिड लिनुहुन्छ होला भनेर, तर the final score remained in draw, यानि कि 1-1, 1 ड्रको फाइनल स्कोर रहेको थियो Armed Police Force Football Club र प्लानिङ बोइज युनाइटेडको त्यो रोचक खेलमा। र मलाई लाग्छ अबको खेल Nepal Police Football Club versus Tribhuvan Army Football Club will be quite interesting. अहिलेसम्म पोइन्ट टेबलको स्ट्याटसको कुरा गरौँ हामी। Nepal Police Football Club has played 9, 8 matches till now. अहिलेसम्म आठवटा खेल खेलिसक्नु भएको छ नेपाल पुलिस फुटबल क्लबले। विनिङ उहाँहरूको मोमेन्ट्स भने दुई खेलमा रहेको छ, दुई खेल ड्रमा र चार लस बेहोरिसक्नु भएको छ नेपाल पुलिस फुटबल क्लबले। तर त्रिभुवन आर्मी फुटबल क्लबको कुरा गर्दाखेरि अहिलेसम्म उहाँहरूले खेल्नुभएका आठ खेलमध्ये पाँच खेलमा जित हासिल गर्नुभएको छ, जितमा आफ्नो नाम लेख्न सफल हुनुभएको छ Tribhuvan Army Football Club. And I think the spirit will continue even in today's match. I hope for the best for both the teams. दुवै टिमलाई बेस्ट अफ लक भन्न चाहन्छु। आज निलो जर्सीमा उत्रिनु भएको नेपाल पुलिस फुटबल क्लबका कप्तान रामचन्द्र वाजी र गोलकिपर अमित टमाटा हुनुहुन्छ भने अन्य स्टार्टिङ 11मा खासै धेरै चेन्जेस पनि देख्न सक्दैनौँ हामी। Talking about Tribhuvan Army Football Club, they are clad in red jersey today for their ninth match of National League 2082. Bikesh Kuthu, the goalkeeper, and an amazing captain, Gillespie Jang Karki, Tribhuvan Army Football Clubबाट आज नि कप्तानको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। निकै नै अपेक्षित खेलाडी पनि हुनुहुन्छ जिलेस्पी जङ कार्की। जब उहाँ मैदानमा उत्रिनुहुन्छ, मैदानमा दौडिनुहुन्छ, तब मलाई भने हरेक पटक चकित पार्नुहुन्छ जिलेस्पी जङ कार्कीले। सबै खेलाडीहरू आफ्नो 100%, 110%, अझ भनौँ आफ्नो शत प्रतिशतभन्दा पनि बढी मेहनत दिएर फुटबल खेल खेलिरहनु भएको छ नेसनल लिग 2082मा। र यस आजको समयको लागि भने यो सन्ध्याकालीन समयको यो अन्तिम खेल रहेको छ। आज ट्रिपल हेडर रहेको थियो, पहिलो म्याच, दोस्रो म्याच हुँदै हामी तेस्रो म्याचमा आएका छौँ Tribhuvan Army Football Club and Nepal Police Football क्लबको। This is match number 74 and I hope today Tribhuvan Army Football Club will keep up their spirit. तर यतापट्टि नेपाल पुलिस फुटबल क्लबले आज कमब्याक गर्नुहुन्छ कि भन्ने पनि मैले अपेक्षा राखेकी छु। नेसनल लिग 2082मा अहिलेसम्म यो दुःखद कुरा नै भन्नु पर्यो, अहिलेसम्म उहाँहरूको आठ खेलमध्ये दुई खेलमा उहाँहरूले आफ्नो पक्षमा नतिजा लिएर आउनुभएको छ भने अन्य खेलहरू उहाँहरूको लागि धेरै सुखद पक्कै पनि रहेको थिएन। So I hope for the best for Nepal Police Football Club, and in the commentary box today we will have Mr. Ashish. Ashish ji आज कमेन्ट्री बक्समा तपाईँको साथ खेलको दौरानभर जोडिनुहुनेछ र म प्री म्याचमा उपस्थित भएकी छु आज पनि एक्लै with my dear football right next to me. र हामी छौँ दशरथ रङ्गशाला स्टेडियममा। भर्खरै पनि पानी परेर यो माहौल अलिकति धुमिएको माहौल, आकाश बादल खुल्दैछ र मौसम परिवर्तनको सङ्केत पनि देख्न सक्छौँ हामी। यो मौसम परिवर्तन नेचुरल वेदर क्लाइमेटमा त भइ नै रहेको छ, वेदरमा त भइ नै रहेको छ। हामी नेपाली फुटबलमा पनि राम्रो मौसम परिवर्तनको अपेक्षा राख्छौँ। I hope we will see amazing changes and exponential growth and development of Nepali football in the days to come with high spirit, determination and dedication. Both the teams are ready for their match, Nepal Police Football Club and Tribhuvan Army Football Club. I hope The best for both of them. प्रेडिक्सनको कुरा गर्नुपर्दा आज मलाई लाग्छ Tribhuvan Army Football Club will lead by probably 2 goals as per my prediction. So it might be 3-1 in favor of Tribhuvan Army Football Club. र त्रिभुवन आर्मी फुटबल क्लब मैले अघि भर्खरै अफिसियल्सहरूसँग कुरा गर्दा पनि आफ्नो स्पिरिट भने पक्कै पनि हाई लिएर आउनुभएको छ। आजको खेलमा पनि जुन किसिमको उहाँहरूको भिक्ट्रीको लेगेसी बोकिरहनु भएको छ नेसनल लिग 2082मा, त्यसलाई निरन्तरता दिनुहुन्छ, कन्टिन्युटी दिनुहुन्छ भन्ने मैले एकदमै धेरै अपेक्षा राखेकी छु। So that's my prediction, 3-1 in favor of Tribhuvan Army Football Club. Best of luck, best wishes to both the clubs. The kick-off time is 6 p.m. and we are live from Dashrath Rangasala Stadium, the heart and soul of Nepali football, as I always say. So with no further delays, kick-off time तर्फ हामी अगाडि बढिसकेका छौँ। केही मिनट मात्र बाँकी छ। Keep watching Extreme Energy Drink and Fun National League 2082. I am your host, Bibhusha Basnet, and in the commentary box, you will have Mr. Ashish.
Club host गरिरहेको छ त्रिभुवन आर्मी फुटबल क्लबको यो महाभिडन्त। आजको दिनको तेस्रो किक अफ र heavyweight kick off, Nepal Police Football Club versus Tribhuvan Army Football Club, Dasharath Stadium, the home of Nepali football, awaits the departmental derby. Gillespie Jang Karki, Ramchandra Waji, दुई कप्तानहरू जहाँ आफ्नो टिमलाई लिड गरिरहेका छन्। यस सिजनको पहिलो departmental derby after a long long time Dasharath स्टेडियममा हामीले Tribhuvan Army Football Club versus Nepal Police Football क्लबको यो महाभिडन्तलाई होस्ट गर्न पाइरहेका छौँ। रेफ्री प्यानल्स, आजका अफिसियल्स पक्कै पनि आज हेभीवेट फिक्सर बनेको छ र हेभीवेट नाम्सहरू नै रहेका छन्। आजका मुख्य रेफ्री रहनेछन् उमेश बिदारी, फर्स्ट लाइनरका रूपमा रहनेछन् हरिश कार्की, सेकेन्ड लाइनर रहनेछन् सबिन ढकाल, फोर्थ अफिसियल प्रतीक घिमिरे, म्याच कमिसनर रहेका छन् जय श्रेष्ठ नरसिंहज्यू, रेफ्री असिस्टर रहेका छन् शैलेश जोशी भने लोकल जेनरल कोअर्डिनेटर सन्त कुमार थापा मगर र लोकल मिडिया अफिसर रहेका छन् सरोज श्रेष्ठ। हेभीवेट क्लास, हेभीवेट एक्सपेक्टेसन पनि रहेको छ। यो रहेको छ ओभरअल स्ट्यान्डिङ। एपिएफ क्लब आज बराबरीमा रोकिन पुगेको थियो, त्यसको मतलब जम्मा 2 अङ्कको मात्र अहिलेको लागि कुसन रहेको छ। तर याद गर्नुहोस्, चर्च बोइज युनाइटेड अझै पनि एक गेम कम रहेको छ। प्लानिङ बोइज युनाइटेड आज बराबरीमा रोक्न सफल भयो एपिएफ क्लबलाई। 10 खेलमा 19 रहेको छ भने आज हाम्रो ध्यान खिच्नेछ सातौँ नम्बरका त्रिभुवन आर्मी फुटबल क्लब, जसको 8 खेलमा 17 अङ्क रहेको छ। जित यदि सुनिश्चित रहन्छ भने आज 9 खेलमा 20 अङ्क रहनेछ त्रिभुवन आर्मी फुटबल क्लबको लागि पनि। नेपाल पुलिस फुटबल क्लब हेर्न सक्छौँ 12औँ अङ्कमा रहेको छ। रिसेन्ट फर्म पनि हेर्न सक्छौँ, पछिल्लो 5 खेलमा 2 लस र 2 विन र 1 बराबरी, 50-50 रहेको छ दुवै टिमको लागि। यो रहेको छ overall standing of Extreme Energy Drink National League 2082। दुई कप्तान रामचन्द्र वाजी नेपाल पुलिस फुटबल क्लबका कप्तान हुन् भने जिलेस्पी जङ कार्की एलिगेन्ट गोल रहेको थियो लास्ट टाइम, लास्ट फिक्सर पनि रहेको थियो यसै ग्राउन्डमा ब्रेकभन्दा अगाडिको खेलमा। क्या शानदार गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए। आज केही हदसम्म यदि अन पेपर हेर्छौँ भने केही हदसम्म पल्ला भारी त्रिभुवन आर्मी फुटबल क्लबको रहन्छ, तर आज यहाँ चेन्ज रहेको छ। अमित तमाठा उनी रेगुलर स्टार्टर सत्यजन चौधरीलाई मिस गरिरहेको छ। दशरथ र शिशिरको जोडी हामीले सेन्टर ब्याकको रूपमा देख्नेछौँ भने नीरज खड्का रहनेछन् right back, Subhash Tharu left back रहनेछन्, सञ्जीव लामा, रामचन्द्र वाजी र भरत शाह यी मिडफिल्डमा रहनेछन्। ओसेन्द्र कटवाल, विजय उरन, पेसी विङ्गर्स र धीरेन्द्र उनको लागि पछिल्लो 2-3 खेल हेर्छौँ भने गोल स्कोर सिटमा ब्याक टु ब्याक नाम दर्ता गरिरहेका छन्। थम्पिङ थ्रास रह्यो 7-0, जनजागृति युवा क्लबको विरुद्धमा यसै मैदानमा भएको पछिल्लो खेलमा नेपाल पुलिस फुटबल क्लबको लागि सुखद रूपमै अन्त्य गरेको थियो। त्यसपछि ब्रेकमा गएको थियो। यो रहेको छ त्रिभुवन आर्मी फुटबल क्लबको starting lineup. Bikesh Kuthu, the legend goalkeeper for Nepal, Bimal Pandey, Bikram Tamang centre ब्याकमा रहनेछन् भने लेफ्ट गौरव महर्जन। आज यो दोस्रो खेल रहेको छ, डेब्यू गरेका थिए पछिल्लो खेलमा। आविष्कार खड्का उनी रहन्छन् राइट ब्याक। पेम्बा दोर्जे लामा अर्का डेब्युटेन्ट रहेका थिए, आज दोस्रो खेल रह्यो उनको र अपिरियन्स मात्र नजनाइकन फुल 90 मिनट्सको सर्भिस पनि हामीले अपेक्षा राख्न सक्छौँ। उनलाई साथ दिइरहेका छन् अनुभव पुरी, नवीन लामा, यङ्स्टर अनुभव र भेटरान नवीन लामा रहेका छन्। एक्सपिरियन्स दिनेश हेन्जान आज स्टार्टमा रहेका छन् भने निराजन धामी, जिलेस्पिजन कार्की कप्तान रहेका छन्। दिनेशको स्थानमा पछिल्लो खेलमा जर्ज प्रिन्स कार्की पनि रहेका थिए, स्टार्ट पाएका थिए उनले, तर आज पनि दिनेश हेन्जान उनी स्टार्टमा आएका छन्। टप गोल स्कोररको चार्ट पनि हामी हेर्नेछौँ। नवयुग श्रेष्ठ हामीले पछिल्लो खेलमा पनि देखेका थियौँ। यो रहेको छ टप गोल स्कोरर अभियोमी फाकुलले हिजो गोल गर्न असमर्थ रहे। मेबी ग्राफिक्स केही समयपछि फेरि पनि हामीले पाउनेछौँ। यस इन्डिड, अभियोमी फाकुलले युवराज अब्दुल हाउल एपिएफकोबाट आज युवराजले गोल गरे, त्यसैले 6 नम्बरमा 6 गोल भइसकेको छ आज। नवयुग श्रेष्ठ छैटौँ गोल 6 गोलमै रहेका छन् भने प्रदीप लामा एपिएफकै रहेका थिए, आज उनी असमर्थ रहे गोलको लागि। नवयुग श्रेष्ठ आज पनि उनले अपिरियन्स त दिनेछन् तर बेन्चबाटै रहनेछ। प्लान ए को लागि सेट भएको साइड निराजन धामीलाई नै ट्रस्ट गरेका छन् Balgopal Maharjan, the head coach of Tribhuvan Army Football Club. उनले आज जुन विश्वास देखाएका छन् निराजन धामी, सोचे अनुरूपको प्रस्तुति रहेको छैन, तर जब पनि हाई प्रेसको गेम चल्ने गरेको छ त्यसमा पनि निराजनको पेसले निकै काम गरेको छ साइडको लागि। यहाँ नेपाल पुलिस फुटबल क्लबका धीरेन्द्र उनी किक अफको लागि जानेछन्। This departmental derby Dasharath स्टेडियमको आजको दिनको अन्तिम fixture, late evening fixture kick off रह्यो यो। भिआइपी प्याराफिटमा केही हदसम्म दर्शकको उत्सुकता देखेका थियौँ हामीले। र I remember Nepal Police Football क्लबको लागि ह्युज फ्यान बेस जुन रहने गरेको छ र म आफै पनि स्वयं करिब करिब 62-63 सालको समय उहाँ यस डिपार्टमेन्टल डार्बी जुन रेज रहन्थ्यो, नर्मल प्याराफिट पछाडि आर्मी ब्यारेक रहेको भएर आर्मीका समर्थकहरू नर्मल प्याराफिटमा रहन्थे भने नेपाल पुलिस फुटबल क्लबका समर्थकहरू भिआइपीपट्टि रहन्थे, त्यो छुट्याउनु पर्ने अवस्था रहन्थ्यो। त्यो क्रेज केही हदसम्म साम्य भए तापनि बिस्तारै फुटबलको लय फर्किएको छ। रेगुलर फुटबल हामीले पाइरहेका छौँ र निरन्तर रूपमा हामी एमएसएम भिडियो लाइभबाट प्रत्यक्ष प्रसारणमा पनि जोडिएका छौँ। कमेन्ट्री बक्सबाट म आशिष दाहाल फेरि पनि स्वागत गर्न चाहन्छौँ सम्पूर्ण फुटबल प्रेमीहरू। यसपटक पनि धीरेन्द्र बहादुर शाह, उनको बुट अझै पनि क्लिनिकल देखिएका त छन् पछिल्लो 2-3 खेलमा, तर यस बिग म्याच यस महाभिडन्तमा उनको त्यो एक्सपेक्टेसन रहेको छ। चेतनारायण घिमिरे हेड कोच हुन् नेपाल पुलिस फुटबल क्लबका। अर्ली अन विजय उरन उनलाई लाग्न पुगेको थियो, अटेम्प्ट राम्रो गरेका थिए निरज खड्का। पोजिटिभ स्टार्ट रहेको छ नेपाल पुलिस फुटबल क्लबको लागि। आज दिउँसो वर्षा जुन रहेको थियो त्यसले पनि ग्राउन्डमा केही हदसम्म त्यो असर गर्ला या नगर्ला, जुन वाटर अब्जर्भको कुरा रहेको छ त्यो क्वेसन मार्क्स रेगुलरली रहेको छ दशरथ स्टेडियमको यस पिचमा। देशको हिस्ट्री देखेको ground, home of Nepali football. पछिल्लो समयदेखि बारम्बार हामीले नेसनल गेम्सका, नेसनल लिगका गेम्सहरू यही ग्राउन्डमा देखेका छौँ। अर्ली अन अमित टमाटा इन्भल्भमेन्ट राम्रो रहेको छ उनको। युवा खेलाडी हुन्, युवा गोलकिपर, बारम्बार जुन उनको अपिरियन्सेसहरू रहेको थियो धेरै जसो क्रममा बेन्चबाट देखाएका थिए भने यसपटक शत्रुघ्न कुमार चौधरी जो रेगुलर स्टार्टर रहेका थिए उनी असमर्थ रहेका छन्। उनको स्थानमा अमित टमाटा ब्याक टु ब्याक दुई खेल सुरुवात गरिसकेका छन्। यो पोजिटिभ नोट नै मान्नुपर्छ हामीले नेपाल पुलिस फुटबल क्लबका लागि। दुवै साइडको आज ब्युटिफुल दृश्य भनेको टोटल 22 खेलाडी मैदानमा रहेका छन्, 4-3 अफिसियल सहित। यी सबै नेपाली मूलकै खेलाडीहरू रहेका छन्। विदेशी खेलाडी कुनै पनि टिममा आज जुन हुन गइरहेको डार्बीमा रहेको छ डिपार्टमेन्टल डार्बी, कुनै पनि टिममा विदेशी मूलका खेलाडीहरू रहेका छैनन्। इभन त त्यहीँ पनि हामीले मान्न सक्छौँ। अर्ली अन फेरि पनि दोस्रो सेट पिसको मौका यो रामचन्द्र वाजी स्वयं लिनेछन् या विजय उरन यो रहेको छ रामचन्द्र वाजीको डेलिभरी रहेको थियो, वाइडर एङ्गलमा रहन पुग्यो। धीरेन्द्र चेस गरेका छन्, बचाएका पनि छन्। जिलेस्पी डिस्पोजेस गर्दै यहाँबाट काउन्टर ट्रान्जिसनमा जान सक्ने मौका रहेको थियो। दिनेश इन्जानको सोचे अनुरूपको पास रहेन, फेरि पनि फम्बल देख्न सक्यौँ। पोजिसन रिगेन गरेको छ नेपाल पुलिस फुटबल क्लबले, तर सञ्जीव लामाको उक्त पास हेभी रहन पुग्यो। जर्सी नम्बर 23 भरत शाह उपस्थित रहेका थिए, पोजिसन त राम्रो बनाएका थिए, आफ्नो जुन रन रहेका थियो वेल टाइम पनि बनेको थियो। जुन डेलिभरी रहेको थियो उक्त डेलिभरीको दिशामा चुक्न पुगे उनी, गाइड गर्न सकेनन्। अर्ली अन प्रेसर बनाउँदै नेपाल पुलिस फुटबल क्लब सुखद सुरुवातबाट यस Extreme Energy Drink National League 2082 सुरु गरेको थियो, तर यहाँ फम्बल र चान्स पनि रहेको थियो, अमित टामाटाले जोगाएका छन्। निराजन धामी फर्स्ट बारको अप्रोच रुचाएका थिए, कर्नर किक त रहनेछ तर तारिफ गर्नुपर्ने हुन्छ, हामीले स्टिल ब्याक गरेका थिए, कुनै जवाफ रहेको थिएन सुभाष थारूको लागि। तर यहाँ दशरथ गिरीको आर्कबाट बल खोसेर लगेर स्वयं आफै कन्भर्ट गर्न चाहन्थे निराजन धामी, चुक्न पुगे। एङ्गल टाइट त टाइटै बनेको थियो, पावरमा गए उनी rather than guidance. Early on Gaurav Maharjan, युवा लेफ्ट ब्याक, गौरवको यो डेलिभरी पछिल्लो खेलमा उत्कृष्ट रहेको थियो गौरवको प्रदर्शनी। डेब्यू खेल रहे तापनि डेब्यू जस्तो लागेको थिएन, मच एक्सपिरियन्स्ड क्याम्पेनरको रूपमा आफ्नो खेललाई प्रस्तुत गरेका थिए। That was not only the debut in his professional career Top Pyramid फुटबलमा, तर दशरथ स्टेडियमकै लागि पनि उनले पहिलो खेल खेलेका थिए। गौरव महर्जन स्टेबिलिटी चाहेको छ र यहाँ विजयको विरुद्धमा अफसाइड फ्ल्याग, यद्यपि पोजिसन त्रिभुवन आर्मी फुटबल क्लबले नै रिकभर गरेको थियो। उक्त पोजिसन जहाँ नेपाल पुलिस फुटबल क्लब हाई फ्ल्याङ्कमा बल डिस्ट्रिब्युट गर्न चाहन्थे। विमल, आविष्कार खड्का, फ्ल्याङ्कको डेलिभरी राम्रो कन्ट्रोल, निराजन हेभी रहे तापनि सन्तुलन बनाइरहे उनले। गौरव जिलेस्पी, केही न केही डिफरेन्सेस त देखेका छौँ, केही केयरफुलनेस दुवै टिमका खेलाडीबाट जब स्प्रिन्टको जुन मुभमेन्टहरू रहेको थियो, जुन पछिल्लो ग्यादरिङ रह्यो, यहाँ आविष्कार चुक्न पुगे, समर्थ रहे, कन्ट्रोलमा राख्न सकेनन् उनले। जुन स्प्रिन्ट लिएका थिए त्यहाँ उनको त्यो वेरिनेस देखिएको थियो, फुल्ली कमिट हुन चाहेका थिएनन् जिलेस्पी जङ। पिचको कन्डिसन जुन रहेको छ आज दिउँसोको समयमा जुन बर्खा रहेको थियो, ग्राउन्ड मजाले नै भिजेको छ, टच लाइनहरू हेर्न सक्छौँ। यो राम्रो स्टिल भरत शाह, विमल पाण्डेलाई लागेको थिए या थिएन? यस, यो कर्नर रहनेछ, कटब्याकको लागि जान चाहन्थे। अर्का फ्ल्याङ्कमा रहेका छन् ओसेन्द्र कटुवाल। जन बिष्ट आज बेन्चमै रहेका छन्, उनी मिस रहेका छन्। रेगुलर स्टार्टर मनेश सिदाई अर्का रेगुलर स्टार्टर रहेका छन् आज। As matter of fact John Bista स्क्वाडमा रहेका छैनन्, उनी चोट लिन पुगेका थिए। कि फरक अप्रोच, अर्का रेगुलर स्टार्टर थिए भक्तजङ खड्का, शिशिर चौधरी उनको स्थानमा रहेका छन्। चार रेगुलर स्टार्टरको लागि चेन्जेस रह्यो, इन्जुरी कन्सर्न विशेष गरी जन बिष्टको हामी कुरा गर्छौँ भने मिडफिल्डमा फर्मेडेबल देखिएका थिए उनी। ओसेन्द्र रेगुलरली यदि पछिल्ला खेलहरूको समीक्षा गर्छौँ भने उनी बेन्चबाटै आफ्नो अपिरियन्स जनाइरहेका थिए आफ्नो टिमको लागि। यसपटक पनि कप्तान रामचन्द्र वाजी सेकेन्ड बारमा अप्रोच रह्यो, गाइड गर्न सकेनन् धीरेन्द्र। नवीन कन्ट्रोलमा त राखिएको छ, अझै पनि त्यो लङ बलकै अप्रोचमा जानेछ या बिल्डअपमा त्यो स्पेसलाई एक्सप्लोइट गर्न चाहन्छ। विमल पाण्डे प्रेसर बनिरहेको थियो उनको विरुद्धमा ल्यास गर्नु पर्यो, फेरि पनि रिपे रह्यो। सायद अमित टमाटाको लागि त्यो स्पेस रहेको थियो, उनी ब्याकपासमा पनि सेटल रहन सक्थे, तर कुनै चान्स लिन चाहेनन्। रियल टेस्ट रहनेछ। दशरथ गिरी, शिशिर चौधरी, यो दुई centre back Nepal police football क्लबका लागि। पेम्बा, उनको राम्रो इन्भल्भमेन्ट देखिएको थियो पछिल्लो खेल, उनको लागि पनि डेब्यू रहेको थियो। तर यसपटक भने के गर्नेछ त गौरव महर्जन लिङ्कअप हुँदै दुई युवा खेलाडीहरू विमल पाण्डे, जिलेस्पी, लभली टच रहेको थियो नवीन लामाको, गाइड गर्न चाहन्थे दिलेस्पीको दिशामा, कन्ट्रोल पनि उत्कृष्ट बनेको थियो तर त्यहाँ प्रेसर रह्यो। त्यो प्रेसरमा बाजी मारेका छन् निराज खड्का, जो अर्का राइट ब्याक हुन्। पेम्बाको विरुद्धमा विसल ब्लो रहेको छ, उनी फल कमिट गर्न पुगे धीरेन्द्र माथि। यो सेट पिस रहनेछ नेपाल पुलिस फुटबल क्लबको लागि। सञ्जीव लामा तयारी अवस्थामा रहेका छन्। हेर्न सक्छौँ हेडरको लागि गएका थिए धीरेन्द्र, विमल रहेका थिए जसले फल कमिट गर्न पुगे धीरेन्द्रको विरुद्धमा। विमल उपस्थित थिए, हेडर क्लियरेन्स रह्यो, हाफ क्लियरेन्स रहे तापनि खतरा चाहिँ टरेको छैन। दिनेश हेन्जन लिङ्क प्लेमा आविष्कारसँग राम्रो स्टिल ब्याक रामचन्द्र वाजी कम्बाइन्ड भएका थिए सुभाष थारूसँग। मौका रहन सक्छ भरतलाई, कन्ट्रोल फेरि पनि first touch control, first touch जुन हाफ भलीमा उनले ग्यादर गरेर सेकेन्ड बलमा हान्न चाहन्थे, सर्ट लिन चाहन्थे, त्यहाँ तारिफ त गर्नै पर्ने हुन्छ हामीले जुन रूपमा सुभाष थारूले क्विकली उनको स्पेसलाई हेर्दै आफ्नो थ्रोइनलाई लन्च गरेका थिए। कमिटेड देखिएको छ आज नेपाल पुलिस फुटबल क्लबको साइड। पेम्बा, आविष्कार, दिनेश ड्रिबल पास गर्न चाहन्थे तीन खेलाडीको बिचमा। कप्तान रामचन्द्र वाजी स्टिल ब्याक गर्दै रन लिने मौका पनि रहेको छ उनको लागि। यो राम्रो कम्बिनेसन, रामचन्द्र वाजी एम्बिसियस बन्न पुगे त्यहाँ। विकेश कुथुलाई कुनै खतरा रहने छैन, गोल किक रहनेछ त्रिभुवन आर्मी फुटबल क्लबको लागि।
भोलि नआउने कोही पनि।
Corner kick Nepal police football क्लबको लागि। राम्रो मुभ रह्यो धीरेन्द्र बहादुर शाह अफसाइड हुन तपाईँ रामचन्द्र वाजी र जुन कम्बिनेसन हामीले देखेका थियौँ, यहाँ कर्नरमा पनि त्यो कम्बिनेसन रहनेछ। तर निकै नै फार एङ्गलमा रहेको यो कर्नर किक, कुनै खतरा रहेन विकेश कुथु। राम फेरि पनि जोगाउने जुन प्रयास रहेको थियो, तर यो लेफ्टेड बल वाचफुल शिशिर चौधरी कुनै चान्स लिन चाहेनन्, सिधै गाइड गरिदिएका छन् towards the touch line. Goal kick, throw in. Tribhuvan army football क्लबको लागि पोजिसन हायर एन्डमा त्यति बन्न सकेको छैन जति इन्भल्भमेन्ट नेपाल पुलिस फुटबल क्लबका अट्याकर्सहरूले अपोजिसन टचेस बक्सेसमा टच लिइरहेका छन्। यो फर्स्ट रियल अट्याक जिलेस्पी हेडरको लागि जान चाहन्थे नवीन लामा, लेफ्टेड बल निराजन मौका त पाएका थिए उनले earlier at the very first minute, मौका रहेको थियो, गाइड गर्न सकेनन्। अमित टमाटा जोगाएका छन् आफ्नो टिमको लागि। विजय चिप्लिन पुगे त्यहाँ। जुन वेरिनेसको मैले कुरा गरिरहेको छु, ग्राउन्ड भिजेको थियो आज दिउँसोको वर्षाले, केही ट्रिकी त बनेको छ आज। टचमा जुन समस्याहरू रहने गर्छ त्यो एभिडेन्ट देखिएको छ। पछिल्लो यदि इतिहास पनि हेर्छौँ भने ड्रेनेज त्यति उत्कृष्ट रहेको छैन दशरथ स्टेडियमको। त्यो रेन वाटर अब्जर्प्सनमा धेरै समय लिने गरेको छ यस मैदानले र त्यो स्लोप पनि त्यति धेरै मेन्टेन नभएको कारणले गर्दाखेरि जब जब वर्षा रहने गर्छ त्यो पुल अफ वाटर हामीले एकै ठाउँमा जम्मा पछि अबको 3 दिनपछि निरन्तर वर्षा देखिएको छ। करिब करिब 2 हप्ता कन्टिन्युस वर्षाको प्रिसिपिटेसनको जुन चान्सेसहरू रहेको छ। अनुभव उनी इन्भल्भ देखिएका छन्। दिनेशको यो क्रस बचाउने क्रममा रहेका थिए रामचन्द्र वाजी। भरत लेफ्टेड बल भरतको निमित्त रहेको थियो अनि असमर्थ रहे त्यहाँ। प्रेसरको लागि बोलाएका थिए धीरेन्द्र बहादुर शाह। अनुभव स्टार्ट पाएका छन् आज। युवा खेलाडी अन्डर 20 रिप्रेजेन्ट गरिसकेका छन् नेपालका लागि। गौरव, नवीन वाचफुल देखे त्यहाँ निरज खड्का। नवीनसँग कम्बाइन हुन खोज्दै जिलेस्पी असमर्थ रहे। सञ्जीव प्रेसर बनेको थियो, शिशिर चौधरी कुनै चान्स लिन चाहेनन्। टच लाइनमा हेर्न सक्छौँ चेत कुमार घिमिरे। हेड कोच हुन् नेपाल पुलिस फुटबल क्लबका लागि। टोटलमा 6 डिपार्टमेन्टल डार्बी हामीले पाउनेछौँ। अर्का डिपार्टमेन्टल साइड रहेको छ एएम पुलिस फुटबल क्लब, जो अग्रस्थानमा पनि रहेको छ एक्सट्रिम एनर्जी ड्रिङ्क नेसनल लिग 2082 को अङ्क तालिकामा हेर्छौँ भने आज स्तब्ध रहन पुगेको थियो प्लानिङ बोइज। कटब्याक राम्रो, जिलेस्पी अन टार्गेट रहन सकेन। सिमिलर एङ्गलबाट रहेको थियो पछिल्लो खेलमा जुन पहिलो गोल रहेको थियो जिलेस्पीको लागि, wonder goal so far for this tournament. यहाँ पनि त्यो स्पेस हेर्न खोजेका थिए, कन्ट्रोल रह्यो, राइट फुटर अटेम्प्ट फ्रेममा राख्न सकेनन्।
जिलेस्पी एबिलिटी र क्यापेबिलिटीमा कुनै पनि प्रश्न चिन्ह रहेको छैन र जुन अहिलेको पोजिसनमा उनी इभल्भ भइरहेका छन् त्रिभुवन आर्मी फुटबल क्लबको लागि यो नेसनल कलरको जर्सीमा पनि maybe this position will be more suitable rather than single centre forward. विङ्गरको रूपमा आफूलाई स्थापित गर्दैछन् जिलेस्पी जङ्कार्की। यो राम्रो डेलिभरी तर गाइडेन्स सोचे अनुरूपको रहन सकेन। फर्स्ट बारमै लागेर फर्किएको छ, टच कुनै पनि रहेको थिएन अमित टमाटाको। यो गोल किक रहनेछ तर यहाँ शानदार मुभ रह्यो। एन्टिसिपेट गरेको भन्दा धेरै अगाडि जम्प लिन पुगे निराजन धामी र अनफर्चुनेटली फर्स्ट बारमा लाग्न पुग्यो। डबल ओकेजन रह्यो जहाँ निराजन धामी आज चुकेका छन् स्कोर सिटमा उनको नाम दर्ज गर्नको लागि। लेफ्ट फ्ल्याङ्कबाट आएको त्यो क्रस स्लाइटली आफ्नो टाइमलाई उनले मेन्टेन गर्न सकेनन्। त्यो टाइमली जम्प रहन्थ्यो भने drop ball header always difficult for any goalkeeper. त्यो उछालपछिको जुन उचाइ रहने गर्छ धेरै जसो गोलकिपरलाई डच गर्ने मुभै रहने गरेको छ। तर यहाँ फेरि पनि अट्याकमा विजय उरुन, नेपाल पुलिस फुटबल क्लबका विङ्गर, क्रस रह्यो, असमर्थ रहे, कुनै पनि रातो जर्सी रहेको थिएन, निकै वाइड एङ्गलमा रहेका थिए। ओसेन्द्र कटवाल कन्ट्रोल बनाएका छन्। ओसेन्द्र फर्स्ट प्लेयर बिट गरेका छन् तर यहाँ विकेश कुथु नियर पोस्टमा आफ्नो कमान्ड सम्हाल्दै क्लिनिकल सेभ रह्यो विकेशको लागि। यस खेलमा पहिलो रियल थ्रेट जुन रहेको थियो Osendra Katwal, first player easily beat गरेका थिए। विक्रम तामाङ कुनै चान्स नै रहेन। त्यसपछि पनि विकेशले फर्स्ट डाइभ रहन पुग्यो उनको लागि। Back to back attacking move दुवै साइडको लागि, दुवै गोलकिपर बाधक बन्दै जुन स्टार्टको अपेक्षा गरेका थियौँ त्यो स्टार्ट त हामीले पाएका छौँ। एन्ड टु एन्ड फुटबल चलिरहेको छ दशरथ स्टेडियममा। Departmental derby, Tribhuvan Army Football Club versus Nepal Police Football Club. Ramchandra Waji कप्तान, डेलिभरी फर्स्ट पोस्टमा फेरि पनि पञ्च गर्दै, तर त्यो पञ्च गर्ने क्रममा आफ्नै खेलाडी चोट लिन पुगेका छन्। विकेश कुथु कमिटेड रहेका थिए। विक्रम तामाङमाथि जुन उनको ल्यान्डिङ रहेको थियो, या भनौँ गौरव महर्जन जसले फर्स्ट बार सम्हालेका थिए र यो ड्रप बलसँगै खेल रिज्युम रहनेछ। गौरव पेम्बा, राम्रो स्विच, दिनेश चेस्ट ट्र्याप निकै वाइड रहे तापनि कन्ट्रोल बनिरहेको छ। फेरि पनि पेम्बा, स्लाइटेस्ट टच रह्यो नवीनको लागि। गौरव महर्जन पुनः एकपटक जिलेस्पी, गौरव बाउन्स टुकिरहेको थियो तर त्योभन्दा अगावै धीरेन्द्र फल्क कमिट गर्न पुगे गौरवको विरुद्धमा। क्विक सेट पिस रह्यो, नटमेकसँगै अघि बढ्न चाहन्थे आविष निरज खड्काको विरुद्धमा। जिलेस्पी जङ्कार्की सोचे अनुरूपको खतरा रहन सकेन। विमल पाण्डे, विक्रम तामाङ, आविष्कार प्लेलाई अलाइभ राख्न सफल बने दिनेश सेन्जान। विक्रमको फ्ल्याङ्कबाट जुन एटेम्प्ट पनि खतरा रहेन। Amit like to like substitution नै राख्न सक्छ हामीले। जुन कद रहेको छ सिमिलर स्ट्यान्स नै रहेको छ अमित र शत्रुघ्न चौधरीको। मेहनती खेलाडी अमित टमाटा धेरै समय कुर्नु परेको थियो आफ्नो पोजिसनलाई सिमेन्ट गर्नको लागि, तर यहाँ ब्याक टु ब्याक स्टार्ट पाएका छन्। स्टार्टिङ यदि फर्मेसनमा हेर्छौँ भने स्टार्टिङ 23 प्लेयर्सको लिस्ट हेर्छौँ भने शत्रुघ्न चौधरीको नाम रहेको छ। चेतनारायण चेतकुमार घिमिरे केही फरक अप्रोच जनाउँदै केही समय अगाडि म स्वयं नेपाल पुलिस फुटबल क्लबका टिम म्यानेजर श्रवण कुमार झासँग प्री म्याचमा बसेको थिएँ र यो लिगलाई विशेष गरी नेपाल पुलिस फुटबल क्लब या भनौँ धेरै जसो क्लबले चाहिँ प्री सिजनकै रूपमा हेरेको छ। आवश्यकता अनुसार नै यदि विदेशी खेलाडीको आवश्यकता रहन्छ या रहँदैन त्यो इभ्यालुएट गर्ने यो माध्यम पनि बनेको छ। 16 खेल खेल्नेछ कुल मिलाएर throughout this campaign. Regardless of the standing, कुनै रेलिगेसन रहेको छैन। It's all about the prize money and the prize pool. त्यसर्थ नेपाल पुलिस फुटबल क्लब आफ्नो बेन्च स्ट्रेन्थ सँगसँगै आफ्नो फुल स्ट्रेन्थ पावरलाई पनि टेस्टमा लान चाहन्छ। हामीले बारम्बार पाइरहेका छौँ विज्ञप्ति, जुन रूपमा अखिल नेपाल फुटबल सङ्घ तयारी अवस्थामा रहेको छ। नेसनल लिग 2082 सकिएको एक महिनामै शहीद स्मारक ए डिभिजन लिगको सुरुवात हुनेछ। यो धेरै अगाडि नै सर्कुलेट रहेको न्युज पनि रहेको थियो। तसर्थ एक महिनाको समय यो फेरि पनि राम्रो समय रहनेछ टिमलाई रिग्रुप, रिग्यादर र नेसनल लिग 2082बाट सिकिएका लर्निङहरू अथवा मिस्टेक्सहरूलाई सच्याउने र नयाँ सिजनलाई सुरुवात गर्ने। हाललाई भने ब्यालेन्स धेरै अप्रोच देखिएको छ। यो राम्रो बल धीरेन्द्र गाइड गर्न सकेनन्। ओसेन्द्र सेकेन्ड बलको लागि उनको लागि पनि स्पेस बनेका थिए। केही क्याजुअल मुभ देखिएको, दुई मनमा रहेका थिए, should I go for the first time right volley or म गाइड गरौँ त। स्कर्पियन किकको मुभको लागि पनि गएका थिए। हेर्न सक्छौँ उनी फर्स्ट टाइम बल राइट फुटर भलीमै जान चाहन्थे तर कनेक्सन नै रहेन र अनफर्चुनेटली ओसेन्द्र पनि त्यहाँ बिट हुन पुगेका थिए। उनलाई लागेको थियो धीरेन्द्रको सर्ट रहनेछ, सेकेन्ड बारमा गाइड गर्न सक्थे भने यहाँ मौका नेपाल पुलिस फुटबल क्लबको लागि नै रहन्थ्यो अग्रताको लागि, तर स्कोर लाइनमा कुनै पनि हलचल रहेको छैन हालसम्म। यो फेरि सोचे अनुरूपको पास रहेन विमल पाण्डेको राम्रो स्टिल ब्याक, विजय उरन अर्का केपेबल विङ्गर, पेसी विङ्गर, कटब्याक रहनेछ या छैन, बचाएका छन् विक्रम तामाङ। विकेश कुथु भन्दा निकै टाढा रहेको थियो। दिनेश उनी अपसेट देखिएका छन्। नवीन लामाको त्यो रनलाई अलि अर्ली नै उनले एन्टिसिपेट गरेका थिए र मेबी कम्बिनेसनको लागि जाँदै स्पेसमा एक्सप्लोइट गर्ने त्यो मुभको लागि जान चाहन्थे। विमल, गौरव, पुनः एकपटक विमल पाण्डे, सुभाष थारू क्लियर गरिदिएका छन्। पुनः एकपटक रिप्ले हेर्न सक्छौँ। विजयको यो क्रस रहेको थियो, विकेशभन्दा केही पर रहन पुग्यो, वाइड रहन पुग्यो। विक्रम त्यहाँ रहे, धीरेन्द्रलाई कुनै मौका रहेको थिएन। गोल किक रहनेछ नेपाल पुलिस फुटबल क्लबको लागि। पोजिसन हेर्न सक्छौँ, डोमिनेसन त्रिभुवन आर्मी फुटबल क्लबकै रहेको छ 36-64%। कर्नर्स हेर्न सक्छौँ, कर्नरमा भने नेपाल पुलिस फुटबल क्लब निकै अघि देखिएको छ 3-1। अफसाइड दुई पटक ट्र्याप रहन पुग्यो, एकपटक विजय उरन रहेको थियो भने अर्को पटक Dhirendra Bahadur Shah. Shots on target 1-1 र थ्रोज 7-10। भरतको यो सर्ट फेरि पनि दिशामा चुक्न पुगे भरत। पेम्बा, गौरव, नवीन कन्ट्रोल सोचे अनुरूपको रहेन, हेभी रहन पुग्यो, स्टिल रह्यो नेपाल पुलिस फुटबल क्लबका ब्याकलाइनर निरज खड्का। गौरव विङ ब्याकको रूपमा आफूलाई स्थापित गर्दै गौरव महर्जन, राम्रो बल गौरवको चेस्ट ट्र्यापको लागि मौका रहेको थियो। दिनेश सेन्जन अमितामा त निकै अघि आएका थिए, बलमा कमान्ड राख्न सकेनन्, बल उनीबाट बिट भइसकेको थियो, तर दिनेश सेन्जनलाई सिल गर्न सफल नेपाल पुलिस फुटबल क्लबका ब्याकलाइन। यो लेफ्टेड बल, बाउन्समा रहेको बल, दशरथ गिरी हेडर क्लियरेन्स बनाउन सकेनन्। त्यसपछि शिशिर चौधरीको यो हेर्न सक्छौँ मुभ, उनी प्लेयरतिर केन्द्रित रहे र यो समग्रमा गोल किक नै रहनेछ नेपाल पुलिस फुटबल क्लबको लागि।
सर्ट अन टार्गेट त रेजिस्टर रहे तापनि दुवै किपर बाधक बनेका छन् एकअर्काको लागि। Gillespie space with the ball, त्यो रनमा पुग्न सकेनन्। निरज खड्का थिए, फ्रम the back challenge लगाए, जिते पनि र यो थ्रो इन त्रिभुवन आर्मी फुटबल क्लबको लागि। फेरि पनि आविष्कार सञ्जीव लामा, प्रेसरले काम गरेको छ नवीनको। राम लेफ्टेड बल, तर धीरेन्द्र उनको विरुद्धमा हरिश कार्की आजका लाइनर वान, उनको फ्ल्याग रेज रहनेछ। तेस्रो अफसाइड कल धीरेन्द्रको विरुद्धमा दोस्रो रह्यो। Gillespie lifted ball, half clearance मात्र रहेको छ नेपाल पुलिस फुटबल क्लबको लागि, खतरा अझै टरेको छैन। आविष्कार, अनुभव पुरी ड्रिबल पास गर्न चाहन्छन् ओसेन्द्र कटवालको त्यो अट्याकलाई, तर भरत शाह त्यहाँ कम्बाइन हुँदै फेरि पनि भरतको सोचे अनुरूपको क्लियरेन्स रहेन। यो राम्रो बल राम्रो ठाउँमा रिसिभ गरेका छन् दिनेश एन्जन। फर्स्ट टाइम एफर्ट, तर फिट गर्न चाहे त्यहाँ राइट फ्ल्याङ्कबाट। डुओको लागि गएका थिए विमल पाण्डे, हेडरमा कनेक्सन नरहे तापनि पोजिसनमा रिकभरी रह्यो उनको लागि। पेम्बाको यो lefted ball towards the left flank, Gillespie first time shot लिन सक्छन् त यहाँ पेम्बा ड्रिबल गर्न चाहे दिनेश एन्जन, राम्रो बल निराजन धामी लिफ्ट गरेका छन् र यो गोल, र यसपटक पनि उनी सेलिब्रेट गर्नेछन् कुरे डिरेक्सन डिसिसनको लागि र निकै नै क्लेभर गोल निराजन धामीको लागि क्रेडिट दिनै पर्ने हुन्छ जुन प्रकारमा बिल्ड भएको थियो यो गोल र असिस्टको लागि दिनेश सेन्जन ब्युटिफुल्ली डेकोरेटेड पास रह्यो र निराजन धामी। र हेर्न सक्छु यो रिस्की त रहेको थियो, सेकेन्ड बारको अप्रोचमा गएका थिए किनभने पहिलो अटेम्प्ट उनले जुन लिएका थिए त्यो फर्स्ट बारमा रहेको थियो, उनले बुझिसकेका थिए अमित टामाटा यो नियर पोस्टमा जुन एङ्गल उनले बनाएका थिए त्यहाँ डिफिकल्ट रहेको थियो र चाँडै सुत्न पनि पुगेको थियो। That was the only option for Amit Tamata. यो राम्रो लेफ्टेड गोल र शानदार गोलको साथ त्रिभुवन आर्मी फुटबल क्लबले यस खेलमा अग्रता लिएको छ। डिपार्टमेन्टल डार्बीको डेडलक ब्रेकर बनेका छन् निराजन धामी। प्रश्न चिन्ह जुन ब्याकलाइनबाट जुन रूपमा पेनिट्रेटेड पास रह्यो दिनेश सेन्जानको फर्स्ट टाइम पास सुन्दर रहेको थियो। निराजन धामी लिटरली एम्प्टी स्पेस उनले पाएका थिए र गोल स्कोरर निराजन धामी उनी स्कोर सिटमा आएका थिए। मैले यस खेलको सुरुवातमा भनेको थिएँ उनलाई स्टेप अप गर्नुपर्नेछ, यो की ब्याटल रहेको छ आज। केपेबल खेलाडी उनी, युवा खेलाडी, पछिल्लो संस्करणको डिभिजन लिग उनी मनाङ मर्स्याङ्दी क्लबबाट आफ्नो अपिरियन्सेसहरू जनाएका थिए। रामचन्द्र वाजी फल कमिट गर्न पुगेका छन्। रिस्की मुभ पेम्बाको विरुद्धमा। सेकेन्ड बलमा हेर्न सक्छौँ निराजन not sure उनको त्यो कोलिजन कहाँ रहन पुग्यो। सेलिब्रेसन नै कटसट रहेको छ। केही समय अगाडि मात्र गोल गरेका थिए, केही मिनेट अगाडि यहाँ उनी चोट लिन पुगेका छन्। तर त्यो अगावै पेम्बाले जुन फल कमिट गरेका थिए त्यसमै विसल ब्लो रहिसकेको थियो त्रिभुवन आर्मी फुटबल क्लबको विरुद्धमा। यो राम्रो एङ्गलमा पाएका छन् सञ्जीव लामा। रामचन्द्र वाजी कम्युनिकेसन रहनेछ दुई खेलाडी र फर्किने र गोल फर्काउने, खेलमा फर्किने र गोल फर्काउने दुवै यो राम्रो अवसर प्राप्त रहेको छ साइडको लागि। सञ्जीव लामा आफ्नो आर्कलाई मार्क गर्दै सेट पिस फ्री किकसँगै खेलमा फर्किने मौका। विकेश कुथु 4 मेन वाल सेट गरेका छन्। जिलेस्पी जङकार्की आफै लिड गरिरहेका छन् जुन उनको कद रहेछ। गौरव महर्जन उनलाई सपोर्ट गरिरहेका छन्।
दिनेश इन्जान पनि रहेका छन्। सञ्जीवको यो लिफ्टेड बल तर धेरै नै माथि रहन पुग्यो, कुनै खतरा रहेन विकेश कुथुको लागि। जस्ट उनको एङ्गलभन्दा निकै नै माथि रहन पुग्यो, कुनै डिङ्क रहेको थिएन र कर्भ पनि रहेको थिएन। सायद अन टार्गेट रहन्थ्यो भने यो इजी टेक नै रहने थियो विकेश कुथुको लागि। हेर्न सक्छौँ रिप्लेमा, जस्ट विकेशकै माथिबाट बल लन्च रहेको थियो, ब्यालेन्स रहेन सेट पिसमा। निकै नै आकर्षक रूपमा अर्केस्ट्रेट गरेको गोल रहेको थियो साइडको लागि। कप्तान पनि कम्बाइन भएका थिए, युवा खेलाडी, युवा फुलब्याक नै भनौँ गौरव महर्जन, उनको पनि कम्बिनेसन रहेको थियो उक्त गोलमा। तर दिनेशको त्यो पास र फिनिसिङ दुइटै उत्कृष्ट। विक्रम क्याजुअल देखिए, भरत शाह पोजिसन रिकभर गरेका थिए। सेकेन्ड बलका लागि आएका सुभाष थारू उनको फर्स्ट टच हेभी रहँदै पोजिसन लुज गर्न पुगेका छन्। यहाँबाट अभिनव पुरी, अनुभव पुरी, नवीन राम्रो वेल टाइम पास रह्यो। दिनेश सेन्जान फार पोस्टमा जिलेस्पी रहेका थिए, जिलेस्पीको निमित्त यो बल जिलेस्पीको हेडर गाइड गर्न सकेनन्, फ्रेममा राख्न सकेनन् जिलेस्पी जङ्कारकी, or else score line would have been 2-0। Deflection रहेको थियो या ब्लक रहन पुगेको थियो, यो रिप्लेले नै जनाउनेछ। जिलेस्पी यस राइट समयमा दशरथ गिरीको त्यहाँ अपिरेन्स रह्यो, कर्नर किक रहनेछ। काउन्टर ट्रान्जिसनमा बनेको मुभमा जिलेस्पी गाइड त गरेका थिए, राइट टाइममा दशरथ गिरी त्यहाँ उपस्थित थिए आफ्नो टिमको लागि। फेरि पनि कर्नर किक, सर्ट लिने मौका दिनेश सेन्जन ढिलै गरे उनले, फेरि पनि च्यानलमा नै जान चाहन्छन् उनी। नवीनको यो क्रस हेडर निराजनको, कुनै खतरा रहने छैन अमित टमाटाको लागि। सञ्जीव, धीरेन्द्र अलाइभ राखेका छन् प्लेलाई। सुभाष थारू, ओसेन्द्र कटवाल राम्रो टर्न, ओसेन्द्र फ्ल्याट रहन पुग्यो, उनको पास कटआउट गर्दै विमल पाण्डे। धीरेन्द्र बचाउन सकेनन्, यो क्लेभर मुभ नै रह्यो नेपाल पुलिस फुटबल क्लबको लागि। थ्रो इन रहनेछ। सुभाष, भरत शाह रहेका थिए। सुभाष यसपटक भने क्रसको लागि गएका थिए, ब्लक रहन पुग्यो। दशरथ गिरी, निरज खड्का असमर्थ रहे जोगाउनको लागि। थ्रोइनबाटै दबाब बनाउँदै त्रिभुवन आर्मी फुटबल क्लब। नवीनलाई लाग्न पुगेको थियो, यो रिभर्स डिसिसन रह्यो नेपाल पुलिस फुटबल क्लबको फेभरमा। धीरेन्द्र, पेम्बा कम्बाइन भएका थिए तर सफल पनि बने उनी। धीरेन्द्रको विरुद्धमा स्टिल गर्दै थ्रोइन त जितेका छन् आफ्नो साइडको लागि। अमित टमाटा उनी आउनेछन्, ग्यादर गर्नेछन्।
जिलेस्पी नियर पोस्टको त्यो अप्रोचमा सिधै अमित टमाटाले जोगाएका छन्। करिब करिब अन्त्यतिर आइसकेका छौँ पहिलो हाफको, जहाँ निराजन धामीको गोल नै हालसम्म डिफरेन्स क्रिएटर बनेको छ। त्रिभुवन आर्मी फुटबल क्लब रिलेटिभली पोजिसनलाई पनि इन्जोय गरिरहेको छ र जति पनि अट्याकमा गएको छ। निराजन धामी स्वयं नै 1v1 सिचुएसनमा रहेका थिए अमित टमाटाको विरुद्धमा। त्यसपछि विकेश सटिक सेभ रह्यो विकेशको ओसेन्द्रको विरुद्धमा। यो राम्रो टर्न गौरव महर्जन, पछिल्लो खेलका डेब्युटेन्ट, यसपटक भने fast experience Navin Lama right decision गरे। उनी अफसाइड पोजिसनमा रहेका थिए, लेफ्ट आउट गरे जिलेस्पीको लागि। रिस्की मुभ, अमित टमाटासँग कुनै अप्सन्स रहेको थिएन, उनी स्लिप हुन पुगे त्यहाँ अमित। It was Anubhav. Chance त लिने मौका रहेको छ र चान्स लिने क्रममा नजिक पनि पुगेका थिए। केही हदसम्म डिरेक्सनमा चुक्न पुगे त्यहाँ त्रिभुवन आर्मी फुटबल क्लबका मिडफिल्डर पेम्बा। गौरवको लागि बल्लेबाजी नै जितेको छ। थ्रो इन रहनेछ नेपाल पुलिस फुटबल क्लबको लागि। यो फर्स्ट हाफलाई नै नेल डाउन गर्ने मौका बारम्बार बनाइरहेको छ Tribhuvan army football club. Second half अझ बढी एग्रेसिभ फुटबल हामीले एक्सपेक्ट गर्न सक्छौँ त्रिभुवन आर्मी फुटबल क्लबको साइडबाट। नेपाल पुलिस फुटबल क्लब यदि यस फिक्सरमा फर्किन चाहन्छ भने this should be the right time. यदि ड्रेसिङ रुममा बराबरीको स्कोर लाइनमै फर्किन्छ भने चेत कुमार घिमिरेको लागि एउटा ब्रिदर रहन सक्छ। Or else Tribhuvan army football club जुन यो संस्करणको नेसनल लिग 2082मा देखेका छौँ हामी, रुथलेस नै देखिएको छ धेरै जसो खेलमा। गोल फोरको ट्याली हेर्छौँ भने त्रिभुवन आर्मी फुटबल क्लब निकै अघि रहेको छ। Either they are playing goalless draw or if they are scoring then they are scoring couple of goals. त्यो बनेको छ स्टेटमेन्ट त्रिभुवन आर्मी फुटबल क्लबको लागि। ओसेन्द्र कटवाल यसपटक पनि corner kick Nepal police football club. बारम्बार भनिरहेको छौँ this should be the right time. यदि यस हाफमा आफ्नो टिमलाई बराबरीमा ल्याउने जुन दृश्य छ भने फेरि पनि लिफ्टेड बल सेकेन्ड बारमा डिफ्लेक्सन रह्यो, goal, own goal, we can expect that. Dasharath गिरीको header त रहेको थियो, कम्प्लिटली बिट हुन पुगे र म भनिरहेको थिएँ this should be the right time for Nepal Police Football Club to come back in this fixture र सेलिब्रेसन रहनेछ। टच लाइनमै गएर आफ्नो टिमसँग र रिग्रुप र रिग्यादर गर्ने मौका रहेको छ। क्लियर डेफिनेसन पाएका छैनौँ who should be the goal scorer. दशरथको यो हेडर रहेको थियो, कुनै डाउट रहेको थिएन। यस इन्डिड विक्रम तामाङलाई लाग्न पुगेको थियो र कम्प्लिटली सरप्राइज हुन पुगे विकेश कुथु। उनी कमिटेड भइसकेका थिए टुवर्ड्स the left, तर डिफ्लेक्सनसँगै अझ ह्यान्ड बल पनि रहेको थियो, तर यो अन प्ले अनमै रहेको डिसिसनमा actually ball was towards the hand rather than hand towards the goal. Dasharath गिरीलाई initially त दिएको छ, तर it look like it should have been own goal of Bikram Tamang. We'll get the confirmation, किनभने हामी दोस्रो हाफको पहिलो हाफको अन्त्यतिर पनि आइसकेका छौँ। फिक्सर डिपार्टमेन्टल डार्बी हामी भनिरहेका थियौँ, त्यो प्रेसर लिने गरेको छ र बन्ने पनि गरेको छ दुवै साइडको लागि। त्रिभुवन आर्मी फुटबल क्लब शानदार देखिएको थियो। पछिल्लो 20 मिनटको कुरा गर्छौँ भने अफेन्सिभ प्लेजमा आफ्नो इन्भल्भमेन्ट धेरैभन्दा धेरै राखेको त्रिभुवन आर्मी फुटबल क्लब यसपटक पनि आफ्नो लिड जोगाउन असमर्थ रहेको छ। दशरथ गिरीको इन्भल्भमेन्ट देखियो, ओसेन्द्र कटवालको लेफ्टेड कर्नर रहेको थियो, त्यहाँ क्यापिटलाइज गर्दै आफ्नो टोलीलाई फर्काउँदा फर्काएको जिलेस्पी केही नयाँ ट्राई गर्दै युनिक मुभ रामचन्द्र वाजीको विरुद्धमा one captain to the other Gaurav Maharjan.
Throw in. समय बित्दै गइरहेको छ। त्रिभुवन आर्मी फुटबल क्लब अग्रतामै यस हाफलाई यदि अन्त्य गर्न चाहन्छ भने, तर सुखद कुरा नेपाल पुलिस फुटबल क्लबको बेन्चको लागि, जुन अप्रोचमा टिम फर्किएको छ, अब पनि स्कोर लाइन फेरि पनि इभन नै बन्नेछ। फर्स्टी नै सोचेका थियौँ हामीले आजको यस battle, departmental derby, we can expect some goals. त्यही नै रहेको थियो आजको अब्जेक्टिभ्स, त्यो पाएका छौँ हामीले as a neutral point of भ्यूबाट। यहाँ निरज खड्का हेड कोलिजन रहन पुग्यो जिलेस्पीको विरुद्धमा। इमिडिएटली इन्टरभिन गरेका थिए मुख्य रेफ्री उमेश बिदारी। कति समयको थप पाउनेछौँ त हामीले?
धेरै टाइम त भएको छैन, 2 मिनट।
करिब करिब अन्त्यतिर आइसकेका छौँ पहिलो हाफको। अब भने एडिसनल टाइम। धेरै इन्जुरी कन्सर्न त बनेको छैन, धेरै समय त हामीले गुमाएका छैनौँ। इभनली पोइज नै बनेको छ यो फिक्सचर। कुनै पनि फिजियोथेरापिस्ट अहिलेसम्म भने मैदान प्रवेश गर्नु परेको छैन। 2 मिनटको समय थप गरिएको छ त्यहाँ, जुन मैले टच लाइनबाट पाएको कन्फर्मेसन रहेको छ। अफिसियल कन्फर्मेसन हाम्रो स्क्रिनमा केही समयमा नै आउनेछ। इन्डिड 2 मिनटको समय नै थप गरिएको छ। पेम्बाको यो लिफ्टेड बल कटआउट गर्दै हालसम्मको लागि जुन कन्फर्मेसन हामीले पाएका छौँ दशरथ गिरी, तर त्योभन्दा अगावै त्यहाँ वसुन्धरा कटवालसँग जुन कोलिजन रहेको थियो।
सिजन चेन्ज भएको हो कि दशरथ
अमित टमाटा चोट लिन पुगेका थिए, फेरि देखेका छन्, स्टार्ट गर्नेछन् यो गोल किक सँगै। यो फल रहेको थियो सेट पिससँगै। गौरव एङ्गल न्यारो रहँदैछ। रामचन्द्र वाजी स्टिल ब्याक गर्दै विजय उरनको लागि यो पास, विमल पाण्डे वाचफुल। वाइट रहन्थ्यो भने त्यो अर्को एउटा मौका रहन सक्थ्यो। पेम्बा फ्ल्याट रह्यो उनको पास, सोचेअनुरूपको नतिजा उनले बनाउन सकेनन्। निर्धारित समयभन्दा 2 मिनट थप गरिएको थियो, त्यो थप समय पनि हामी सकिएको थियो, तर केही समय हामीले अमित जुन चोट लिन पुगेका थिए त्यहाँ हामीले खर्च गरेका थियौँ भने अब भने उमेश बिदारीको वाचमै सबैको नजर गाडिनेछ। राम सोचे अनुरूपको सन्तुलन रहन सकेन फर्स्ट टाइम बलमा। अनुभव, विमल, दिनेश, आविष्कार, अनुभव कम्बाइन्ड हुँदै पेम्बासँग। पेम्बाको त्यो टच र पास सोचे अनुरूपको स्पिड रहन सकेन। राम्रो सन्तुलन गर्दै बचाएका छन् अट्याकको लागि। वान लास्ट अट्याकको मौका। विजय उरन लेफ्ट विङमा बल पनि कलेक्ट गरेका छन्। धीरेन्द्र रन त बनाइसकेका थिए, नटमेकसँगै अघि बढ्न चाहन्थे, तर यो सँगै आजका मुख्य रेफ्री उमेश बिदारीको घोषणा रहेको छ पहिलो हाफको अन्त्यको। एक्साइटिङ बन्दैछ departmental derby. Nepal police football क्लबले होस्ट गरिरहेको छ त्रिभुवन आर्मी फुटबल क्लबको आजको दिनको तेस्रो किक अफ, जहाँ निराजन धामीको पहिलो गोल 30औं मिनटको गोलले अग्रता लिएको त्रिभुवन आर्मी फुटबल क्लब मात्र 13 मिनट मात्र आफ्नो अग्रतालाई बचाउन सफल रहन्यो। दशरथ गिरीले कमब्याक गोल गर्दै आफ्नो टिमलाई फर्काएका छन्। First half score, half time score line रह्यो Nepal police football club 1, Tribhuvan army football club 1। अब भने हामी हाफ टाइम स्ट्याट्समा जानेछौँ, जहाँ पोजिसनमा डोमिनेट गरिरहेको त्रिभुवन आर्मी फुटबल क्लब त्यो यथावत नै रहेको छ, 58% रह्यो। कर्नर्समा हेर्न सक्छौँ 4 रह्यो नेपाल पुलिस क्लबको लागि, त्यसै गरी टिएफसीको लागि 3 रह्यो। येलो कार्ड कुनै पनि रहेको छैन, कुनै पनि रेड कार्ड पनि रहेको छैन। सट्स पनि हेर्न सक्छौँ, 4 सट पुलिसको लागि रह्यो भने 2 अन टार्गेट रह्यो, 7 सट त्रिभुवन आर्मी फुटबल क्लबको लागि रह्यो भने 3 अनसाइड, अफसाइड 3 पटक विसल ब्लो रहेको थियो, धीरेन्द्रको पटक 2। ट्याक्टिकल सब्स्टिट्युसन दिनेश पछिल्लो खेल पनि बेन्चबाट आफ्नो अपियरेन्स जनाएका थिए, तर यसपटक पनि बालगोपाल महर्जनले उनलाई सुरुवातदेखि नै आफ्नो स्टार्टिङ 11मा उतारेका थिए, तर प्लान ए सक्सेसफुल नहुँदा प्लान बीमा गएको छ त्रिभुवन आर्मी फुटबल क्लब। के यो सब्स्टिट्युसनले बाजी मार्नेछ त? Early on at the moment किरणको first involvement पनि देख्यौँ हामीले। विक्रमको लागि पास रहेको थियो, विक्रमसँगै जुन गोल रहेको थियो विक्रमलाई डिफ्लेक्ट रहन पुगेको थियो। ओन गोल नभए तापनि दशरथ गिरीले नै क्लेम गरेका छन् उक्त गोल। कन्फर्मेसन हामीले पाइसकेका छौँ म्याच कमिसनरको बेन्चबाट पनि। अर्ली अन प्रेसर रहेको छ। सेट पिस कर्नर किकमै फर्किएको थियो नेपाल पुलिस क्लबको गोल, जहाँ ओसेन्द्र कटवालको लङ वेटी बल रहेको थियो त्यहाँ क्लेम गरेका थिए दशरथ गिरी। चेस अमितको लागि, उनी केयरफुल देखिए, गोल किक नै रहनेछ। कमेन्ट्री बक्सबाट म आशिष दाहाल फेरि पनि एमएसएम भिडियो लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण फुटबल प्रेमीहरूलाई स्वागत गर्न चाहन्छौँ। कन्फर्मेसन हाम्रो स्क्रिनमा पनि हामीले पाइसकेका छौँ। दिनेश सेन्जानको स्थानमा किरण सुनार मैदान प्रवेश गरिसकेका छन्। अमित टमाटा आज डिनाइ गरेका थिए सुरुमै उनले निराजन धामीसँग 1v1 को सिचुएसन, तर दोस्रो गोल निकै नै उत्कृष्ट रहेको थियो। Finish that every centre forward eyes on. Dasharath watchful बने। हरिश कार्कीको फ्ल्याग रेज रहेको छ, यो गोल किक नै रहनेछ। निराजन धामी फाइट त गरेका थिए, at the very end the ball cross रहन पुग्यो, टच लाइन क्रस गरिसकेको थियो। लुपी हेडर साथ फिट गर्न चाहन्थे, हेभी रहन पुग्यो उक्त अटेम्प्ट। विक्रम सेन्टर ब्याक जोडी विमल पाण्डेका उनी आज केही नामहरू पछिल्लो स्टार्टिङ 11बाट जुन चेन्जेस रहेको थियो, कुशल देउबा, जर्ज प्रिन्स कार्की, किरण सुनार स्वयंले खेल स्टार्ट गरेका थिए पछिल्लो खेल पनि। आज change in the plan, change in the personnel. यो निराजनको लागि हेडर फेरि पनि डिरेक्सन सोचे अनुरूपको रहन सकेन। शिशिर चौधरी कुनै जवाफ नै रहेको थिएन शिशिरको लागि, तर यो राम्रो लेफ्टेड फल फेरि पनि कप्तान जिलेस्पी कम्बाइन्ड हुँदै फिनिसिङ टच दिन सकेन निराजन धामी, कम्प्लिटली मिसजज रहन पुगे उनी। हेडर अपर्च्युनिटी पाएको थियो साइडले। First real in attack towards the goal यस दोस्रो हाफको निराजन धामी निकै नजिक पुगेका त थिए। विमल हेडर क्लियरेन्स, किरण दिनेशको स्थानमा उनी मैदान प्रवेश गरेका छन्, स्लाइटली सेन्ट्रिक रहेका छन् उनी। यसको अर्थ हामीले अनुभवलाई या नवीन लामालाई विङ्गरको रूपमा देख्नेछौँ।
त्यो चेन्जेस इन पर्सनलसँगै चेन्जेस इन पोजिसनिङ पनि हामीले आभास त गरिरहेका छौँ। यद्यपि त्यो कन्फर्मेसन हामी केही समयमै लिनेछौँ थ्रु आउट the या पेम्बा रहनेछन् त्यो पोजिसनमा, उक्त पोजिसन जहाँ दिनेश रहेका थिए। किरण स्लाइटली उनी मिडफिल्ड पोजिसनमै आफ्नो इनिसियल मुभमेन्टहरू देखाइरहेका छन्। सुभाष थारू थ्रो इन समर्थ रहे दशरथ भरत शाह।
नेट स्लो भएछ तिनीहरू।
विक्रम आविष्कार पनि राम्रो लेफ्टेड बल। अनुभव निराजन राम्रो क्लेम गरे, कट ब्याक, तर दुई खेलाडी रहेका थिए त्यहाँ, उनी त्यो सचेत रहेनन्। सञ्जीव लामा काँधमा जिम्मेवारी रहेको छ, तर निराजन फेरि पनि उत्कृष्ट लयमा देखाउँदै पोजिसन रिगेन गरेका थिए। सिधै आएर लन्च गरेका थिए दशरथ शिशिर चौधरी आफ्नो च्यालेन्जलाई। यो कर्नर किक या थ्रो इन रहनेछ त?
कर्नर किकको लागि।
गौरव कर्नर किकको लागि उपस्थित रहेका छन्। दोस्रो हाफको पहिलो कर्नर टेक सिमिलर साइडबाटै नेपाल पुलिस फुटबल क्लब यो फिक्सरमा फर्किएको थियो। 43औं मिनटको हेडर अटेम्प्ट दशरथको टुवर्ड्स the goal flat रह्यो। नियर पोस्टमा आएर रामचन्द्र वाजी हाफ क्लियरेन्स मात्र रह्यो उनको लागि। अनुभव गौरव सेकेन्ड बल अटेम्प्ट, गौरवको सेकेन्ड बल अटेम्प्ट फार पोस्टमा जिलेस्पीको लागि। उनको एङ्गल जुन रहेको थियो वाइड रहन पुग्यो त्यहाँ, फेरि पनि हाफ क्लियरेन्स मात्र नेपाल पुलिस क्लबको लागि। जिलेस्पी लङ रेन्जर अटेम्प्टमा गएका थिए, अन टार्गेट राख्न सकेनन्। अमित टामाटा लामो सास फेरेछन्। त्यो साइड त्यो एङ्गलबाट पछिल्लो खेलमा उनको लागि गोल बनेको थियो। फेरि पनि हेर्न सक्छौँ, एकचोटि स्ट्यान्स लिएका थिए, केपेबल पनि छन्, why not try different angle गोल्सहरू long रेन्जरमा यसपटक पनि 2-3 गोल नै दबाइसकेका छन् आफ्नो टिमको लागि जिलेस्पी जङकार्की। मिनिमल स्पेसमा त्यो हाफ चान्सेस क्रिएसनमा को इन्भल्भमेन्ट बढ्नु भनेको अपोनेन्टको लागि त्यो खतराको घन्टी नै मान्नुपर्छ हामीले। दिनेश आज सार्प त देखिएका थिए, not sure what was the real plan. त्यो प्लान सायद अहिले थ्रु आउट the game हामी जति बढ्दै जान्छ बालगोपाल महर्जनको त्यो हामीले पाउने नै छौँ। पेम्बा यस इन्डिड उनी राइट साइडमा केही हदसम्म केन्द्रित रहेका छन्। किरण सुनार उनी मिडफिल्डरको रूपमा रहेका छन्, जुन पेम्बाको इनिसियल रोल रहेको थियो, सिङ्गल पिभोटको रूपमा उनी रहेका थिए आज, working like a third centre back sometimes and the offensive midfielder. Gillespie समर्थ रहे first touch, Dhirendra backward run pass हेरेका थिएनन् उनले। यो राम्रो बल पेम्बा फेरि पनि अन टार्गेट राख्न सकेनन्। विकेश कुथु रिल्याक्सै देखिएका थिए, चान्स त लिने जुन मौका रहेको थियो। अटेम्प्ट टुवर्ड्स the गोलको ट्याली बढाउँदैछन् दुवै साइड। 8 मिनटको समय सकिँदाखेरि दुवै साइड जिलेस्पी जङ्गारकी एक तरै, अर्को थिए सेन्द्र। सटिक टच रह्यो रामचन्द्र वाजी र आफै गएर रिज्युम पनि गर्नेछन् from the back. Freely free flowing floating football खेल्ने गर्छन् रामचन्द्र वाजी। यहाँ ओसेन्द्रको विरुद्धमा फल कमिट रहेको छ। सेट पिस करिब करिब 35 यार्डको डिस्टेन्स रहनेछ। सञ्जीव लामा तयारी अवस्थामा देखिएका छन्, यो हेर्न सक्छौँ। सेकेन्ड बल लिन गएका थिए किरण, लेट रह्यो उनको च्यालेन्ज। रामचन्द्र वाजीको हेडर विमल पाण्डे विफल तुल्याउँदै थियो अट्याकलाई। सोचे अनुरूपको पेस पेम्बाले त्यो जेनेरेट गर्न सकिरहेका छन् विथ the बल। पछिल्लो खेल जुन पोजिसनमा स्टार्ट गरेका थिए, यहाँ उक्त पोजिसनमै उनले स्टार्ट त गरेका थिए, तर दोस्रो हाफमा किरण सुनारको आगमनसँगै उनी राइट विङ्गरको रूपमा रहेका थिए, तर विथ the बल उनको जुन अपेक्षा राखिएको थियो त्यो स्टेबिलिटी, त्यो होल्डिङ, त्यहाँ दुवै पोइन्ट अफ भ्यूमा त्यति सटिक देखिएका छैनन्। मेबी प्लान बी नभएर हुनसक्छ। फेरि पनि हेडर अटेम्प्ट, यहाँ नवीन लामा चुक्न पुगे। फर्स्ट टाइम बलमै टार्गेटमा राख्न सक्थ्यो भने त्यो रियल टेस्ट रहन सक्थ्यो अमित टमाटाको लागि। यस हाफमा टार्गेटमा बल गइरहेको छैन, यहाँ हेर्न सक्छौँ। प्लेस गर्न चाहेनन्, सिम्पली जुन दिशाबाट बल आएको थियो त्यही दिशामा उनको कनेक्सन मात्र रह्यो नवीन लामा। आविष्कार कटआउट गर्दै लङ बलको अप्रोच, सोचे अनुरूपको नतिजा ब्याक हेडरमा रहेन अनुभवको लागि। पोजिसन लुज गर्नु पुगेको छ सञ्जीव लामा। रिकभरी मोडमा चलेको Nepal police football club comeback त बनाइसकेको छ यस खेलमा, के अग्रतामा पनि जान सक्छ त, त्यो प्रश्न चिन्ह रहेको छ। अशेन्द्र कटवाल एम्बिसियस देखेका थिए। दशरथ जेलेस्पीको लागि अटेम्प्ट मौका र अमितले फेरि पनि बचाएका छन्। सेकेन्ड बल पेम्बा ब्याक गर्दै पेम्बाको यो सट फेरि पनि बचाएका छन् र यो गोल पनि रहेको छ। It look like at some point of time यो बचाएका थिए, तर यो it is goal by Pemba Dorje Lama. Second बलको अप्रोचमा कुनै मौका नै रहेन। सायद जुन एङ्गल मैले पाएको थिएँ कमेन्ट्री बक्समा त्यो एङ्गलबाट लागिरहेको थियो, अमितले जोगाएका थिए र साइड नेट रहन पुगेको थियो। यो first ball approach, first ball attempt रह्यो नवयुको टुवर्ड्स the goal. यो हेर्न सक्छौँ, यो एङ्गल मेबी हेल्पफुल रहनेछ। हात लाग्न पुगेको थियो अमितको, मेरो अजम्सन त्यो रहेको थियो। पेम्बाको डिफ्लेक्सन देखिएको छ त्यहाँ। यस इन्डिड हात पनि लाग्न पुगेको थियो। सो I thought Pemba Dorje Lama उनले इन्जोय गर्नेछन् अग्रता। 43औं मिनटमा गोल फर्किएको थियो नेपाल पुलिस फुटबल क्लबको लागि। त्यसमा तपाईँ एड गर्नुहोस् 11 2 13, 13 मिनटमै फेरि पनि त्रिभुवन आर्मी फुटबल क्लबले आफ्नो अग्रता कायम गरिसकेको छ यस खेलमा। जिलेस्पीको इन्भल्भमेन्ट हामीले बारम्बार देखिरहेका छौँ towards the goal. Second ball attempt, Pemba compose रहे, पेसमा गए उनी र कम्प्लिटली बिट रहन पुगे। हात लागेको थियो दुई ओकेजनमा त्यहाँ, तर असमर्थ रहे Amit Tamata. He had done everything that he could have done. तर जुन पेस जेनेरेसन गरेका थिए उनले, क्लोजर एङ्गल नै बनाउन रुचाएका थिए उनी। Right footer shot towards the goal र त्यो ग्लोरी पनि फर्किएको छ। डिपार्टमेन्टल डार्बीको केही हदसम्म हेभी वेट हामीले त्रिभुवन आर्मी फुटबल क्लबलाई नै मान्नुपर्छ, जुन सुरुवात पनि रहेको थियो यस Extreme Energy Drink National League 2082 पहिलो खेलमै मनाङ मर्स्याङ्दी क्लबलाई 5-0 गोल, त्यसपछि 3-0 गोलको जुन जितको ट्याली रहेको थियो। दोस्रो स्थानमा पुग्नेछ यदि आज त्रिभुवन आर्मी फुटबल क्लब जित दर्ता गर्न सक्छ भने। लङ ओभरड्यू टाइटलको खडेरीहरू रहेको छ, खडेरीहरू सम्पूर्ण पुरा गर्न चाहन्छ एकपटक मात्र। पछिल्लो यदि इतिहास हेर्छौँ भने रिसेन्ट सक्सेस त रहेको छ साइडको लागि, तर नेसनल लिग यहाँ टेस्ट रहनेछ। जिलेस्पी फेरि पनि अट्याकमा, निरजको लागि त्यो हेभी वेट टास्क नै रहनेछ। जिलेस्पी फिट गरेका छन् नवीनको लागि। नवीन जुन पोजिसनमा उनी रहेका थिए, सायद उनी त्यहाँबाट हट्न चाहन्थे, सिधै उनको बडीमा बल लाग्न पुगेको थियो। कि मिनिमल अपिल त देखेका थियौँ ह्यान्डबलको लागि, तर अनफिल्ड प्लेयर कोही पनि उत्साहित देखिएको थिएन। गौरव जिलेस्पी अनुभव लिङ्क प्ले राम्रो रह्यो अनुभवको लागि, हेभी रहन पुग्यो। अमित टमाटा आए, ग्यादर गरे। शिशिर गोल स्कोरर, दोस्रो गोलकर्ता आफ्नो टिमको लागि। अहिले पनि क्लियरेन्समा आफ्नो अपिरियन्स देखाउँदै, आफ्नो इन्भल्भमेन्ट देखाउँदै उनी। आविष्कार हेभी रहन पुग्यो, उनको क्लियरेन्स रह्यो, मिस टाइम रहन पुगेको थियो। एम्टी पोस्टमा, एम्टी स्पेसमा धीरेन्द्रको लागि कन्ट्याक्ट सोचे अनुरूपको रहन सकेन। अनुभव पोजिसन लुज गर्न पुगेका थिए, तर पनि खतरा टरेको छ साइडको लागि। लङ बल मौका भरतको लागि, उनले जज गर्न सकेनन्। बाउन्सको बल ड्रप रहेपछिको बाउन्स रहेको थियो। विकेश आए, सजिलै ग्यादर गरिदिए त्यहाँ। लङ बल रहेको थियो, फर्स्ट टाइम हेडर धीरेन्द्रकै रहेको थियो। यस इन्डिड त्यो बाउन्सले सरप्राइज रहन पुगे। दिलेस्पी, विक्रम, पेम्बा मोटिभेटेड देखिएका छन् उनी, तर यसपटक पनि जुन च्यालेन्ज लेट रहन पुग्यो, ओभर क्यारी रहन पुग्यो पेम्बा दोर्जे लामा। दोस्रो स्टार्टमा गोलकर्ता जुन प्लान बीमा गएको थियो त्रिभुवन आर्मी फुटबल क्लब, त्यसले बाजी मारेको छ। दिनेश सेन्जानलाई सब्स्टिट्युट गरेका थिए, किरण सुनारलाई पेम्बाको स्थानमा खेलाए र पेम्बा दिनेश सेन्जानको साइडमा गए र त्यहाँबाट नै उनले आफ्नो टिमलाई अग्रता दिलाए सिमिलर पोजिसनमै बसेर। यो ट्याक्टिकली प्लान बीले साथ दिएको छ त्रिभुवन आर्मी फुटबल क्लबको लागि। चितकुमार घिमिरे उनको लागि के रहनेछ त? हालसम्म उनले सब्स्टिट्युसनको ढोका ढकढकाएका छैनन्, तर आज क्रिटिकल प्लेयर्सहरू, की प्लेयर्सहरू पनि उनले मिस आउट त गरेका छन्। विशेष गरी निकै नै आँखामै परेका खेलाडी हुन् एक खेलाडी जन बिष्ट, 32 जर्सी फर्मिडेबल देखिएका थिए मिडफिल्डमा, उनको जुन लय रहेको छ आज उनी सब्स्टिट्युसन बेन्चमा पनि रहेका छैनन्। So could be the best options. Manish Sedai जो रेगुलर स्टार्ट त पाएका थिए जर्सी नम्बर 9 का, उनको त्यो अप्रोच रहन सक्छ, तर ओसेन्द्र कटवाल आज राम्रो लयमा देखिएका छन्, असिस्ट दर्ज गरेका छन् आफ्नो पहिलो टिमको पहिलो गोलको लागि। जिलेस्पी, अनुभव हेभी रहन पुग्यो अनुभवको लागि। स्पेस क्रिएसनमा गएका थिए rather than holding the ball towards his body, slightly distance राख्न चाहन्थे। मेबी त्यो सेकेन्ड बलको लागि अप्सन्स रहन सक्थ्यो, उनको इन्टेन्सन त्यो रहेको थियो। यो राम्रो बल पेम्बा भेट्नेछ त, तर उनले चाँडै नै त्यो चेसलाई डिले गरे, कटआउट गरेका थिए। यो गोल किक नै रहनेछ अमित टमाटाको लागि।
Substitution for Nepal Police Football Club. Jersey number 23, Bharat Shah, replaced by jersey number 8, Bikash Biki.
र plan B Nepal police football क्लबको लागि पनि रहेको छ। विकास मैदान प्रवेश गर्दैछन् भरतको स्थानमा। 63औं मिनटको खेल चलिरहेको छ। बाजी मार्नेछ त यो सब्स्टिट्युसन। सेकेन्ड स्ट्राइकरको रूपमा रहेका थिए भरत शाह, सोचिए रूपको इन्भल्भमेन्ट रहेन उनको आज यस फिक्चरमा। विकास विके उनी मैदान प्रवेश गरेसँगै यहाँ ओसेन्द्रको सोचे रूपको पास रहेन, कटआउट गर्दै नवीन पेसमा बाजी मार्न सकेनन् निराजन। फेरि पनि पोजिसन रिगेन रहेको छ टिमको लागि। अनुभव जिलेस्पी धेरै नै वेट गरे बललाई। ओसेन्द्र कटवाल लामो सास फेर्नेछन्, उनको मिस पासमै यो अट्याक भनेको त त्रिभुवन आर्मी फुटबल क्लबको लागि। पेम्बा, आविष्कार, आविष्कारको यो क्रस डिफ्लेक्सन रहनेछ र यो कर्नर किक, दोस्रो कर्नर किक दोस्रो हाफको सुरुवातसँगै त्रिभुवन आर्मी फुटबल क्लबको लागि।
नवीन समय लिइरहेका छन्। त्यो एक गोलको कुसनमा जुन खेल स्टार्ट रहेको थियो, 30औं मिनटमा निराजनले गोल गरेका थिए, त्यो विरासत फर्काएको छ यस खेलमा। तर साइडलाई पनि थाहा छ, एक goal is a narrow margin. Departmental derby जे पनि रहन सक्छ। नवीन पुनः एकपटक बलमा, सेकेन्ड बल अप्रोच, पेम्बा केयरफुल भने मेभी अनुभव अफसाइड पोजिसनमा रहेका थिए। पेम्बाको लेफ्टेड बल फर्स्ट बारमै हाफ क्लियरेन्स रह्यो। निराजन विक्रम अलाइभ राखेका थिए। विमल, नवीन फेरि पनि टच लाइनमै फार विथमै रहेको छ। पेम्बाको डेलिभरी फार पोस्टमा, एम्टी पोस्ट, क्लियर स्पेस त रहेको थियो तर त्यहाँ चुके विमल पाण्डे। मिनिमल टचेस रह्यो, कनेक्सन उनले पाएनन्। यो डिलिसियस डेलिभरी रहेको थियो पेम्बा दोर्जे लामा। हेर्न सक्छौँ, हेडर त जितेका थिए, सिधै निरज खड्कालाई नै राख्न पुगेको थियो। हाललाई पनि खतरा टरेको छ। मिसफुट, तर हतारिन पुगे त्यहाँ धीरेन्द्र। नवीन, नवयुग, माफ गर्नुहोला जिलेस्पी जङ कार्की, सायद नवयुगको लागि जुन समय रहेको छ यो नवयुग टाइम पनि रहेको छ टिमको लागि। नवयुग श्रेष्ठ इन जेनरली एक म्याच चाहिँ उनले स्टार्ट गरेका थिए, त्यसपछि धेरै जसो अपिरियन्स म्याचमा दुई म्याच स्टार्ट गरिसकेका छन् हालसम्म। बाँकी खेलहरूमा उनले बेन्चबाट आफ्नो अपिरियन्स जनाएका छन् टिमको लागि। गौरव महर्जन पछिल्लो खेल नजिक त पुगेका थिए गोल स्कोरिङ अपर्च्युनिटीमा, यसपटक उनको धेरै इन्भल्भमेन्ट देखिएको छैन अपोजिसन बक्समा विशेष गरी। जिलेस्पी राम्रो combination play, first time shot flat रह्यो। फेरि पनि ल्यास गरेका छन्, समर्थ रहे विजय उरन। आज उनको फ्ल्याङ्क चलेको छैन, यसको क्रेडिट हामीले पेम्बा दोर्जे लामा अथवा भनौँ त्यो लेफ्ट फ्ल्याङ्कको च्यानल जो सम्हाल्ने कमान्ड रहेको छ आविष्कार खड्का, उनको फ्ल्याङ्कको साइडलाई हामीले तारिफ गर्नुपर्ने हुन्छ आज त्रिभुवन आर्मी फुटबल क्लबको लागि, किनकि जुन रूपमा विजय उरन साइलेन्ट बनेका छन् हालसम्म पनि, यो एक हिसाबको यो मेन्टली त्यो डिस्टर्ट रहने सिचुएसन नै रहेको छ। फेरि पनि किरण सुनार क्लियरेन्स जनाउँदै थ्रो इन रहनेछ नेपाल पुलिस फुटबल क्लबको लागि। बिस्तारै आफ्नो त्यो पोजिसन जुन रहेको थियो इनिसियली, जहाँबाट थ्रो इनको यो चरमबद्ध रूपमा back to back throw in सुरु भएको थियो, र यसपटक पनि कर्नर किक रहनेछ। किरण फेरि पनि उपस्थित थिए, कुनै चान्स लिन चाहेनन् उनी। रामचन्द्र वाजी लेफ्ट फुट, राइट फुट नै जानेछन्, राइट फुटको एटेम्प्ट रहनेछ उनको लागि। सर्ट लिन पुगे रामचन्द्र वाजी, सेकेन्ड बल अटेम्प्टमा जानेछन् या फिट गरेका छन्, फिट नै गरेका छन्, तर वाइड एङ्गलमा रहन पुग्यो। त्यो स्पेस जुन रहेको थियो, जुन एङ्गल पनि बनेको थियो, Ram could have taken his chances. फेरि पनि हेडर अटेम्प्ट विकेश कुथु इजिली ग्यादर गरेका छन्। अन टार्गेट रहे तापनि खतरा भने दिन सकेन उक्त कर्नरबाट सिर्जना गरेको यो अपर्च्युनिटी। सेकेन्ड बलमा विकास त रहेका थिए, केही समय अगाडि मात्र मैदान प्रवेश गरेका थिए, पावरमा चुक्न पुगेको छ उक्त अटेम्प्ट र डिरेक्सनमा पनि। धीरेन्द्र पास सोचे अनुरूपको रहन सकेन। यसपटक फेरि पनि पेम्बा।
आउने रहेको छ निराजन धामी र यो तेस्रो गोल। अमित टमाटालाई कुनै मौका रहेन। निराजन धामीको यो ब्रेस रहेको छ। पहिलो हाफको 30 मिनटमा गोल गरेका थिए भने दोस्रो हाफको 70औं मिनटमा गोल गर्दै आफ्नो टिमको अग्रतालाई दोब्बर बनाएका छन् निराजन धामी। वेल टाइम बल रहेको थियो, बाजी मारे उनले। यहाँ हेर्न सक्छौँ, बल देखेका थिए अनुभव पुरी। फर्स्ट बार अटेम्प्ट, फेरि पनि अमित टमाटा, कुनै मौकै रहेन। उनले त्यो स्पेस नै, त्यो चान्स नै पाएनन् अघि बढेर डिस्टर्ब गर्न र अथवा डिस्ट्र्याक्ट गर्नको लागि। क्लिनिकल फिनिसिङ, निकै नै क्लिनिकल देखियो आज। बारम्बार अपर्च्युनिटी त पाएका थिए पहिलो हाफमा पनि, तर यसपटक पनि चुक्न पुगेनन्। पहिलो हाफको सुरुवातमा एकचोटि डिनाइ गरेका थिए अमित टामाटा। त्यसपछि दुई ओकेजन रह्यो जहाँ निराजन धामीको सट रहेको थियो। दुवै अटेम्प्टमा टुवर्ड्स the glory नै बनेको छ। ह्याट्रिकको लागि मौका रहनेछ निराजन धामी। स्टेप अप गर्नुपर्ने खेल बनेको थियो र स्टेप अप गरेका पनि छन् आज। र त्रिभुवन आर्मी फुटबल क्लबको बेन्च रिजोइस गर्दै पहिलोपटक दुई गोलको अग्रता लिँदै यस फिक्चरमा गौरव। क्लेभर मुभ, निकै नै क्लेभर। अन्डर the pressure जुन गेम रहेको थियो पछिल्लो खेल, त्यसपछि आज केही डिफरेन्स नै क्रिएट गर्न फिल गर्न सकेको छुइनँ मैले। विशेष गरी गौरवको यदि खेल हेर्छौँ भने निकै नै काम देखिएका थिए right from the kick off. He knows what he's doing. आफ्नो जुन वर्क इथिक्स छ त्यसमा भरपुर निर्वाह गरेका छन्। यो साँच्चै नै एउटा उत्कृष्ट फाइन्ड र विशेष क्रेडिट हामीले टिम स्टाफ उत्सव बजगाईको पनि दिनै पर्ने हुन्छ त्रिभुवन आर्मी फुटबल क्लबको लागि। निकै एक्साइटेड थिए उनी गौरव र पेम्बाको लागि। आज पेम्बा स्कोर सिटमा त देखिएका छन्, गौरवको लागि पनि केही मौका रहन सक्छ, तर जुन पोजिसनमा उनले खेल्ने गरेका छन् लेफ्ट ब्याकको रूपमा, could be one of the promising left back in near future. Too early to judge, तर प्रेसर गेममा यो राम्रो लिङ्कअप प्ले, फेरि पनि मौका पेम्बा, निराजन कन्ट्रोलमा राखेका छन्। उनी फेरि पनि सेकेन्ड बलकै लागि जानेछन् या त्यही एङ्गलमै आफूलाई केन्द्रित राखेका छन् निराजन धामी। सायद उनी बक्समा जानुपर्ने थियो अहिले या कम्बिनेसन प्लेमा जान चाहन्थे, फेरि पनि डिले गरेको छ आफ्नो अट्याकलाई त्रिभुवन आर्मी फुटबल क्लब। यसपटक पनि लेफ्ट फ्ल्याङ्कबाट नवीन लामा, जिलेस्पी जङ्कार्की सपोर्टमा थिए Gaurav Maharjan. Bikram, rally of touches Tribhuvan army football क्लबको लागि। ब्रिलियन्ट, ब्रिलियन्ट अनुभव पुरी अर्का ट्यालेन्टेड खेलाडी हुन्। पेम्बा, पेम्बा फेरि पनि यसपटक पनि टच हेभी रहन पुग्यो। यो ऱ्याली अफ पासेस एन्ड रहेको छ। दशरथ, रामचन्द्र वाजी, विजय, रामचन्द्र, सञ्जीव टर्न लिएर धीरेन्द्र, सर्ट लिभ रह्यो यो अट्याक। आविष्कार खड्का सिधै क्लियर गरिदिएका छन्। प्रेसमा गएका छन् निराजन धामी, कम्पिट गरिरहेका छन्। सेकेन्ड बाउन्समा पनि उनी, तर यो विसल ब्लो रहेको छ शिशिर चौधरीको विरुद्धमा। फेरि पनि set piece Tribhuvan army football क्लबको लागि। सेट पिस फेरि पनि पेम्बा सर्ट लिनेछन् या फिट गर्नेछन्? फिट गर्न खोजेका थिए, हेभी रहन पुग्यो। चेस्ट ट्र्याप सोचे अनुरूपको रहेन। सेकेन्ड बल अटेम्प्ट, अनुभव बचिएको छ टच लाइनबाट, गोल लाइनमै जोगिन पुगेको छ उक्त अट्याक। धीरेन्द्रको चेस फेरि पनि हेर्न सक्छौँ, ब्रिलियन्ट स्किल अन डिस्प्ले। जिलेस्पीको लागि फिट गर्न चाहन्थे अनुभव पुरी, प्रेस पारेका छन् आज अनुभवले। पेम्बा, अनुभव, पेम्बा असमर्थ रहे, नो लुक पास रहेको थियो अनुभवको। गोल डिफरेन्सको जुन अग्रता बढिरहेको छ यस खेलमा, 1बाट 2, धेरै धेरै कन्फिडेन्स हामीले पाइरहेका छौँ। अनुभव पुरी खुलेर खेलिरहेका छन्। गौरव महर्जन स्पेस बनिरहेको छैन क्रसको लागि पनि शिशिर चौधरीको निमित्त। करिब करिब 14 मिनटको खेल बाँकी रहेको छ, त्यसपछि केही एडिसनल टाइम पाउँछौँ। र अझ फर्चुनेटली हामीले अझै पनि त्यति धेरै समय गुमाएका छैनौँ इन्जुरीको लागि, जति हामीले खेलहरूमा देखेका थियौँ पछिल्लो खेलहरूमा।
खाएछ त सबै खाएछ।
डिपार्टमेन्टल टिम, फिट टिम, त्यसै त भन्दैनौँ हामी। यो हेडरको अपर्च्युनिटी डिनाइ गरेका छन् विक्रम तामाङ। फिट खेलाडीहरू राष्ट्रको लागि सेवामा उत्रिनु पर्ने जतिखेर पनि त्यो आवश्यकता रहेको छ। तर यहाँ निराजनको विरुद्धमा शिशिर गएका थिए, खेललाई रिज्युम राख्नेछन् निराजन धामी। मेबी कमेन्टेटर कर्स, केही समय अगाडि मैले भनिरहेको थिएँ फिजियोथेरापिस्टको आगमन हामीले आजको खेलमा देखेका थिएनौँ। एकपटक रहेको थियो जहाँ अमितलाई चेक गर्न आएका थिए, त्यसपछि पनि धेरै पाएका छैनौँ, तर बोलाइएको छ यसपटक त्रिभुवन आर्मी फुटबल क्लबका फिजियोथेरापिस्ट अनिस बुढाथोकी, उनी असेस गर्नेछन् निराजनको हालतलाई।
नुरा खाएर
र अर्को सब्सटिट्युसन हामीले अवेट गरिरहेका छौँ। यस नवयुग श्रेष्ठ र रोहित श्रेष्ठ आफ्नो अपिरियन्स देखाउनेछन्। नवीनको स्थानमा रहनेछन् जर्सी नम्बर 14 का रोहित श्रेष्ठ, र जहाँसम्म लाग्छ निराजनको स्थानमा रहनेछन् नवयुग। यो रुटिन सब्सटिट्युसन बन्दै गएको छ। इधर नवयुगको स्थानमा नवयुग मैदान प्रवेश गर्छन् या नवयुगको स्थानमा निराजन। गोल स्कोरिङ ट्यालीमा तेस्रो स्थानमा रहेका छन् नवयुग श्रेष्ठ, चौथो स्थानमा अब्दुल हाउ, युवराज खड्का, अभियामी फाकुल्ने। यदि आज गोल निस्किन्छ भने आफ्नो वर्चस्व त्यो कायम नै राख्न सफल रहनेछन् नवयुग श्रेष्ठ। निराजन धामी पनि बिस्तारै त्यो ट्यालीमा आइरहेका छन्। आज 2 गोल रह्यो उनको नाममा।
टप 10मा त होला हौ जेलेस्पी।
विकेश कुतु फ्रम the back resume गर्नेछन्। फल रह्यो यहाँ नवयुगको विरुद्धमा, उनको इन्भल्भमेन्ट यो क्रुसल रहेको छ। सेट पिस निकै नै स्ट्रङ पोजिसनमा गोल स्कोरिङ अपर्च्युनिटी रहन सक्छ। यो चेस्ट ट्र्यापको लागि गएका थिए, फ्रम the back pressure रहेको थियो, ए ह्यान्डबल रहेको थियो सुभाष थारूको विरुद्धमा। यो मनिष राई, उनको आगमन रहनेछ ओसेन्द्रको स्थानमा, उनी मैदान प्रवेश गर्नेछन्। उनी रेगुलर स्टार्टरको रूपमा रहेका छन् नेपाल पुलिस फुटबल क्लबको लागि। आज उनी बेन्चबाट आफ्नो अपिरियन्स जनाइरहेका छन्, केपेबल खेलाडी हुन्। जिलेस्पी, गौरव महर्जन टार्गेट रहन पुग्यो। राम्रो स्टिल विमल पाण्डे, विमलको यो क्रस फार पोस्टमा पेम्बा लर गरिरहेका छन्, खतरा रहन सक्छ सुभाषको लागि, बचाउन खोजेका थिए, हेभी रहन पुग्यो, बलले नै बाजी जितेको छ। यो थ्रो इन रहनेछ त्रिभुवन आर्मी फुटबल क्लबको लागि। गौरव खतरा त रहेन अमितको लागि। आविष्कार क्लेभर मुभ, विशललाई खेलेका थिए। रोहित श्रेष्ठको पनि आगमन रहेको छ नवीनको स्थानमा। युवा खेलाडीहरूले चान्स पाइरहेका छन्, त्यो मिनट्स पाइरहेका छन्। यो जति कमेन्ट्री बक्सबाट हालसम्म हेरेका छु प्रभावित पारेका छन्। यो सेकेन्ड ब्याच अफ प्लेयर्सहरू नयाँ जेनेरेसन्सहरू हुन् नेपाली फुटबलको लागि। र वेनेभर युवा खेलाडीहरूको आगमन रहन्छ म निकै एक्साइटेड रहने गर्छु। यो विकासको यो सट सोचे अनुरूपको नतिजा रहन सकेन। विकास अर्का एक खेलाडी जो रेगुलरली टाइम त पाइरहेका छैनन् तर बिस्तारै आफ्नो समय बढोत्तरमा लगिरहेका छन्। र यदि हेर्छौँ भने 22 खेलाडीमा करिब करिब हामीले 10 युवा खेलाडीहरू पाएका छौँ जो युथ ऱ्याङ्कबाट अपग्रेड हुँदै आफ्नो खेललाई यो टप पिरामिड फुटबलमा पनि परिष्कृत गर्न सफल बनिरहेका छन्। हाइलाइटिङ नाम्सहरू आजकै खेलमा हेर्छौँ भने हामी अनुभव पुरी, पेम्बा लामा, गौरव महर्जन इम्प्रेस पारेका छन्, त्यो छाप छोड्न सफल बनेका छन्। यदि थ्रु आउट the campaign तपाईँहरू एमएसएम भिडियो लाइभ मार्फत हेर्नु भइरहेका छन् भने अर्का नेपाल पुलिस फुटबल क्लबको लागि हेर्छौँ भने विजय उरन, अर्का प्रमिसिङ धीरेन्द्र बहादुर शाह सरस्वती क्लबबाट बी डिभिजन लिग खेलेका थिए। जति पनि खेल खेले त्यहाँ गोल गर्न सफल बनेका खेलाडी हुन् उनी। केही इस्यु त रहेको थियो धीरेन्द्रको लागि, 7-8 गेम लुज गरे तापनि, मिस गरे तापनि उनले जति पनि टाइम पाएका थिए त्यहाँ भरपुर आफ्नो टिमको लागि त्यो सर्भिस उनले दिएका थिए। त्यसपछि big club Nepal police football क्लबले उनलाई अनुबन्ध गरेको छ। सोचे अनुरूपको नतिजा उनको लागि नरहे तापनि उनको इन्भल्भमेन्ट जति पनि देखेका छौँ हामीले। फेरि उनी निराजन धामी अर्का त्यस्ता स्ट्राइकर, धीरेन्द्र सिमिलर पोजिसन रहेको छ निराजन र धीरेन्द्रको। हेडर विजय उरन अन टार्गेट राख्न सकेनन्, गोल किक नै रहनेछ। वाचफुल रहनुपर्ने रहेको छ, त्यहाँ कोलिजन रहेको थियो दुई खेलाडी बिच। रिप्लेमा हेर्न सक्छौँ गएका थिए हेडर अपर्च्युनिटी गेन गर्नको लागि जर्सी नम्बर 19 धीरेन्द्र रहेका थिए, त्यहाँ चोट लिन पुगेका छन्। रोहित श्रेष्ठको इनिसियल पास जिलेस्पीको लागि, विमल, विक्रम बचाएका छन्, असमर्थ रहे। Look like at some point of time बचाउनेछन् गौरव महर्जन। मनिष, सञ्जीव फल ड्र गरेका छन् नवयुगको विरुद्धमा। जिलेस्पी डिफेन्सिभ ड्युटी पनि निभाइरहेका छन् आफ्नो टिमको लागि।
नवयुग जिलेस्पी, लेफ्टेड बल नवयुगको लागि, केयरफुल देखिए त्यहाँ निराज। विजय आविष्कार आज स्ट्रङ बने विजयको विरुद्धमा, मौका धेरै पाएका छैनन् आज विजयले त्यो रन लिनको लागि पनि बारम्बार असमर्थ रहे। पेम्बा फेरि पनि राम्रो स्किल पोजेस गरेका खेलाडी हुन् र त्यो डिस्प्लेमा पनि राखिरहेका छन्। अनुभव ब्याक पास नै रह्यो, अनुभवको विरुद्धमा फल रहेको छ। यो सेट पिस फेरि पनि त्रिभुवन आर्मी फुटबल क्लबको लागि नै रहनेछ। Bikesh ball attempt towards the goal, Navayug Shrestha असमर्थ रहे त्यहाँ बचाउनको लागि। रिटेक गर्न आग्रह गरेका छन् उमेश बिदारी। इनिसियल स्थानमा जहाँबाट सेट पिस फल कमिट रहेको थियो त्यहाँभन्दा निकै अगाडि बढाएर रिस्टार्ट गर्न चाहन्थे नेपाल पुलिस फुटबल क्लबका ब्याकलाइनर शिशिर चौधरी। रामचन्द्र वाजी, रामचन्द्रको यो सट फेरि पनि अन टार्गेट रहन सकेन, अफ टार्गेट नै रहनेछ। सेकेन्ड बल अटेम्पमा गएका थिए रामचन्द्र वाजी, उनको लागि यो एप्रोप्रिएट स्पेस त बनेको छ। Second touch, right foot attempt फ्रेममा रहन सकेन। अझै पनि केही चेन्जेसहरू देख्न सक्छौँ। बटम अफ the स्क्रिनमा हामीले विशाल नेपाली र कुशल देउबा तयारी अवस्थामा देखिरहेका छौँ। 3 सब्सटिट्युसन रुचाइसकेको छ। दिनेशको स्थानमा आएका थिए किरण सुनार, नवीनको स्थानमा आएका थिए रोहित श्रेष्ठ मैदान प्रवेश गरेका थिए भने निराजनको स्थानमा नवयुग मैदान प्रवेश गरेका छन्। 5 सब्सटिट्युसनको मौका रहनेछ, हरेक टिमले पाउनेछ। कन्कसनको स्थितिमा +1 त रहनेछ। हालसम्म म जति पनि खेलमा कमेन्ट्री बक्समा रहेको छु त्यो खेलमा मैले कन्कसनको लागि भने सब्सटिट्युसनको देखेको छुइनँ, which is fortunate so far. Position resume. Niraj Ram, Niraj Khadka, Vijay सोचे अनुरूपको कन्ट्रोल बनाउन सकेनन् उनी। आविष्कार, रोहित, रोहित श्रेष्ठ, अनुभव, कुशल आउनेछन् या उनको स्थानमा। अब समय बित्दै गएको छ नेपाल पुलिस फुटबल क्लबको लागि। पेम्बा फेरि पनि आफ्नो जुन पोजिसन उनले खेल स्टार्ट गरेका थिए, रोहितको आगमनसँगै उनी सिङ्गल पिभोटको भूमिकामा गइसकेका छन्। विक्रम, अनुभव, फाइट चलिरहेको छ नवीक श्रेष्ठको पोजिसनको लागि। फ्रम the back जितेका पनि छन् बल, क्लिन रह्यो उनको च्यालेन्ज। लेफ्टेड बल रोहितले जिलेस्पीलाई लिफ्ट गरेका छन्, फिट गरेका छन्। जिलेस्पी कट ब्याकमा सर्ट, या अब भने असिस्टको मौका, तर उनी ग्लोरीकै लागि गएका थिए, फ्रेममा राख्न सकेनन् उनी र डबल सब्सटिट्युसन, जिलेस्पी चोट पनि लिन पुगेका छन्। विमलको स्थानमा मैदान प्रवेश गर्नेछन् विशाल। र त्यसै गरी अनुभवको स्थानमा रहनेछन् कुशल देउबा। कुशल रेगुलर स्टार्टर, आज पनि केही समय मात्र पाउनेछन् उनले, केही मिनट्स पाउनेछन् भनौँ, किनभने हामी करिब करिब 90 मिनट त्यो निर्धारित समय अन्त्यतिर आइसकेका छौँ। अब केही एडिसनल टाइम 5 मिनटको समय थप गरिएको छ। कन्फर्मेसन पाइसकेका छौँ, अनुभवको स्थानमा रहेका छन् कुशल, त्यसै गरी विमलको स्थानमा रहेका छन् विशाल। मनिष बचाउन सकेनन्, थ्रो इन रहनेछ। कुशल फर्स्ट इन्भल्भमेन्ट उनको। विजय उरन सर्टको लागि जानेछन् या ट्राभल मात्र गरेको छ उक्त बल। जेलेस्पी अग्रतालाई तेब्बर बनाउने मौका, सोचे अनुरूपको क्लियरेन्स रहन सकेको छैन नेपाल पुलिस फुटबल क्लबको ब्याकलाइनबाट। जेलेस्पी फ्ल्यापसँगै त्यो सपोर्ट पाइरहेका छैनन्, हेर्न सक्छौँ कुशल देउबा केही डिप नै रहेका छन्, अब भने फिट गर्नेछन् या गौरव महर्जनलाई कुरिरहेका छन्। किरण कुशल नाइस फुटवर्क, फल पनि अन गरेका छन्। सञ्जीव लामा फाउल गर्न पुगे कुशलमाथि, एङ्गल त बनेको छ फेरि पनि ग्लोरीकै लागि जान। अर्का इम्प्रेसिभ युवा खेलाडी कुशल देउबा।
Sanjeev Deuba, Kushal Deuba, both are good.
नवयुग स्वयं लिनेछन् यो फ्री किक। अमित टमाटा कति खेलाडी वालमा राख्नेछन् त?
Four man.
नवयुग श्रेष्ठ नियर पोस्टमा फम्बल भयो र इजिली गाइड गरिदिनेछन् किरण सुनार र अग्रता रहनेछ 4-3 गोलको अग्रता, चौथो goal. Amit Tamata could have done better, सिधै ग्र्याब गर्ने मौका त रहेको थियो तर Kiran Sunar right personnel at the right time. हेर्न सक्छौँ सेकेन्ड बल यो इजी ग्यादर गर्नुपर्ने यो टेक्स्ट बुक सेभ, उनले फम्बल रहन पुगे, इजिली कलेक्ट गर्न सकेनन् र गोल डेफिसिट 3 पुगिसकेको छ नेपाल फुटबल क्लबको लागि, नेपाल पुलिस फुटबल क्लबको लागि। किरण गोल गर्दै आफ्नो टिमको अग्रतालाई तेब्बर बनाएका छन्। अब भने कम्फर्टेबल भिक्ट्रीको लागि गइसकेको छ Tribhuvan army football club. Fortunate Kiran Sunar त्यो रेन्जबाट मिस गर्ने कुनै गुन्जाइस रहेको छैन। हेडर अटेम्प्ट वाइड रहन पुग्यो नेपाल पुलिस फुटबल क्लबको लागि। कन्सोलेसन गोल रहन सक्थ्यो। Dhirendra did everything that he could have done, तर पनि it was not enough आज नेपाल पुलिस फुटबल क्लबको लागि। फर्स्ट हाफमा फर्किएको त थियो, 30औं मिनटमा निरञ्जन धामीले गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए दशरथ गिरीको हेडरमा। 43औं मिनटमा खेलमा फर्किए तापनि तेस्रो हाफमा 3 गोल त्रिभुवन आर्मी फुटबल क्लबको लागि। पेम्बा दर्जे लामा, निराजन धामी र किरण सुनार। यससँगै आफ्नो यस लिग टेबलमा पनि आफ्नो स्थान दोस्रो स्थानमा सुनिश्चित गरिसकेको छ Tribhuvan army football club. Goal डिफरेन्सको जुन मार्क रहेको छ त्यहाँ पनि 3 +3 रहनेछ।
कन्सोलेसन गोलको लागि नेपाल पुलिस फुटबल क्लब विकेश कुथु वाचफुल आए, ग्यादर गरे, धीरेन्द्र फेरि पनि चोट लिन पुगे या भने विजय उरन। रिप्लेमा हेर्न सक्छौँ मिनेश दाईको यो क्रस हेभी रहेको छ विकेशको लागि, त्यो ample of space and time त्यो पनि रह्यो। र यो सँगै उमेश बिदारी आजका मुख्य रेफ्री फाइनल विसल ब्लो गर्दै यस departmental derby one sided derby बन्यो दोस्रो हाफ। पहिलो हाफ इभन देखिएको Nepal Police Football Club versus Tribhuvan Army Football क्लबको फिक्सर दोस्रो हाफमा dominant Tribhuvan Army Football Club seal गरेको छ भिक्ट्री। 4-1 रह्यो फाइनल स्कोर। दशरथ गिरी 43 मिनटमा गोल गर्दै फर्काएको थियो साइडलाई। किरण सुनार 90+3, पेम्बा दोर्जे 57 र निराजन धामीको 2 गोल ब्रेस दर्ता गरे आज उनले 30औं मिनट र 70औं मिनटमा। र यो सँगै डिपार्टमेन्टल डार्बीको विजेता Tribhuvan Army Football Club. Points table या भनौँ पहिला हामी म्याच समरीमा जानेछौँ। पोजिसनमा सुपेरियरिटी 59% रह्यो त्रिभुवन आर्मी फुटबल क्लबको लागि। कर्नर्स बराबर रह्यो, कुनै पनि कार्ड रहेन। सर्ट्स हेर्न सक्छौँ 16 सर्ट त्रिभुवन आर्मी फुटबल क्लबको लागि, जसमध्ये 8 अन टार्गेट रह्यो भने 9 सर्ट नेपाल पुलिस फुटबल क्लबको लागि थियो भने 3 अन टार्गेट रहन पुग्यो। 3 अफसाइड जुन पहिलो हाफमै रहेको थियो, त्यसपछि दोस्रो हाफमा कुनै पनि अफसाइडको कल रहेन। फल कमिटेड 6 र 9। Full time.
Ladies and gentlemen, all my dear football lovers, welcome to the post-match presentation of Extreme Energy Drink ANFA National League 2082. With that, we have come to the end of match number 74, Nepal Police Football Club versus Tribhuvan Army Football Club. The final score is Nepal Police Football Club 1, Tribhuvan Army Football Club 4. Congratulations on your well-deserved victory, Tribhuvan Army Football Club. Now we are heading on to the player of the match announcement, but before that, I would like to welcome our dignitary, technical director of ANFA, our former national captain, Mr. Hari Khadka, to do the honor. Welcome, Mr. Hari Khadka. Thank you so much for your presence. यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ढिला नगरिकन हामी अगाडि बढिहालौँ। Let's begin with consolation match money. To accept the consolation match money, I would like to welcome the team manager of Nepal Police Football Club, Mr. Shravan Kumar Jha. Nepal Police Football Club का टिम म्यानेजर श्रवण कुमार झाज्यूलाई consolation match money ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। Kudos to the fight till the end, Nepal Police Football Club. Best wishes. Now I would like to welcome the team manager of the winning team to accept the winning match money, Mr. Balkrishna Shrestha, the team manager of Tribhuvan Army Football Club. Congratulations, Tribhuvan Army Football Club लाई हार्दिक बधाई। यो साथसाथै उहाँहरूको यो छैठौँ भिक्ट्री पनि रहेको छ नेसनल लिग 2082मा। अब लागौँ player of the match announcement तर्फ। The player of the match is jersey number 9 from Tribhuvan Army Football Club, Nirajan Dhami. हार्दिक बधाई Nirajan Dhami, our player of the match from Tribhuvan Army Football Club, Mr. Nirajan Dhami. Presenting the award is Mr. Hari Khadka, former national captain and also the technical director of ANFA. We also have a check for our player of the match. A beautiful picture. निराजनजीको एउटा सिङ्गल पिक्चर पनि लिइहालौँ हामी।
Rajanji in the center. Niranjanji, हार्दिक बधाई छ यहाँलाई। Thank you so much and congratulations one more time. Our player of the match, Mr. Nirajan Thami from Tribhuvan Army Football Club. With this, all the matches of today, National League 2082 अन्तर्गतको आजका सम्पूर्ण खेलहरू यहीँ समापन हुन्छन्। And talking about tomorrow, we have two fixtures, double header रहेको छ। Manang Marsyangdi Club versus Chitlang Football Club. The kick-off time 12:15 p.m. And Navajana Jagriti Club versus Machindra Football Club. Kick-off time 4 p.m. at ANFA Complex. See you all there. Keep watching and keep supporting Extreme Energy Drink ANFA National League 2082. Your host Vibhusha signing off for today. Namaste, Shubharatri.